50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
हजुर
सुरुवातमै म तपाईँलाई एउटा गिफ्ट दिन चाहन्छु। यो चाहिँ दसैँको उपहार स्वरूप तपाईँलाई है, ढिलै भए पनि श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो।
हजुर हजुर।
दसैँको उपहार स्वरूप तपाईँको लागि यो।
Thank you so much Radhikaji.
Okay, श्रीकेशको बारेमा चाहिँ के के सुन्नु भएको छ अलिकति डिटेलमा?
Thank you Shrikesh. सो श्रीकेशको बारेमा चाहिँ मैले धेरै राम्रो रिभ्यूहरू सुनिरहेको हो होइन, धेरैजनाले युज गर्नु पनि भएको छ, राम्रो भएको छ, राम्रो रिजल्ट आयो हेयर फलको लागि भन्दै हुनुहुन्थ्यो। सो अहिले धेरैजनाको सिजनल हेयर फल भइरहेको छ जस्तो लाग्छ मलाई है, मैले पनि फेस गरिरहेको छु यो एकदमै धेरै।
धेरैको
So I would like to try this one र I think राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। र युज गरिसकेपछि तपाईँको एक्सपिरियन्स कस्तो हुन्छ त्यसको पनि फिडब्याक दिनु होला।
म सेयर गर्छु, म यो सोसियल मिडियामा पनि सेयर गर्छु।
Okay okay,
Thank you Shrikesh for this.
Dashain कस्तो भयो?
दसैँ राम्रो भयो।
यसपालिको दसैँ के कुराले गर्दाखेरि चाहिँ स्पेसल भयो तपाईँको लागि?
यसपालि आफ्नो नयाँ घरमा दसैँको टिका लगायौँ होइन, त्यो चाहिँ अलिक स्पेसल भयो।
है, नयाँ घर बनाएर सिफ्ट भएको कुरा अथवा त्यो जयकिशन सरले चाहिँ त्यो घर बनाएको कुरा पनि एकदम धेरै लाइमलाइटमा छ।
हजुर हजुर हजुर
स्पेसल कतिको हुँदो रहेछ जस्तो नयाँ बिल्डिङमा सर्दा, नयाँ घरमा हामी अब सिफ्ट हुँदैछौँ अथवा बन्दैछ भन्दाखेरिको त्यो?
हजुर। अब यो आफ्नो घर होस् भन्ने चाहिँ धेरै वर्षौँदेखिको सपना थियो हाम्रो चाहिँ होइन। सो ड्याडीले बनाउनु भयो आफ्नो मेहनतको पैसाले, मेरो त थोरै परेको छ, धेरै त ड्याडीकै नै हो, मेरो थोरै कन्ट्रिब्युसन छ। त्यति हुँदाखेरि पनि आफ्नो घर बन्दाखेरि एकदमै खुसी लाग्दो रहेछ। हामी अझै सिफ्ट भइसकेको छैनौँ माथि, तर we are very excited.
है, ओके, त्यसको लागि एकदम धेरै बधाई अनि शुभकामना छ।
Thank you.
किनभने लाइफ लङ गर्नुपर्ने एउटा प्रोजेक्ट पनि हो कि एउटा घर भनेको चाहिँ होइन।
हो हजुर
हामी दुःख गर्छौँ, कमाउँछौँ, सेभिङ गर्छौँ, त्यो सबै कुरा भनेको चाहिँ एउटा घर बनाउला, आरामले लाइफलाई बिताउला भन्ने एउटा उद्देश्य त हुन्छ नि।
हजुर हजुर।
त्यो उद्देश्य पुरा भएको छ तपाईँहरूको लागि, शुभकामना भन्न चाहन्छु म।
Thank you so much.
जस्तो जान्वी बस्नेत भनेको एउटा बस्नेत फ्यामिलीको चाइल्ड हो।
हजुर
अहिलेको ट्रेन्डको इस्युमा भन्ने हो भने नेपो बेबीको कुरा हुन्छ होइन।
हजुर।
तपाईँलाई चाहिँ कतिको फाइदा भयो त्यो एउटा हुन्छ नि अलरेडी इस्टाब्लिस भइसकेको फ्यामिलीमा जन्मिएर यही फिल्डमा नै आफ्नो पाइला अगाडि बढाउन पाउँदाखेरि फाइदा भयो कि घाटा भयो?
यसमा फाइदा घाटा दुइटै छ होइन। फाइदा चाहिँ कसरी भयो भन्दाखेरि मैले फिल्म लाइनलाई सानैदेखि नै देखिरहेको भएर बिजनेस राम्रोसँग बुझेँ मैले। एउटा प्रड्युसरको कर्तव्य के हो, डिरेक्सन के हो होइन, सँगसँगै इन्टायर क्रुको कति मेहनत लाग्छ त्यो चाहिँ बच्चैदेखि सेटमा सुटिङमा गइराख्ने भएर पनि मैले थाहा पाएँ। अनि प्रोज त्यो भयो भने कन्स चाहिँ के पनि छ भन्दाखेरि अब इन्डस्ट्रीमा धेरै छ जसले चाहिँ फाइदा उठाउन खोज्छन् होइन, एक्ट्रेसहरूबाट फाइदा लिन खोज्छन्।
तपाईँले पनि भोग्नुभयो त्यो कुरा?
यो एकदमै कस्तो मलाई परेको छ, एकचोटि परेको छ मलाई यो। अनि म उनीहरूलाई थाहा थियो कि म फिल्मी फ्यामिलीबाट बिलोङ गर्छु भन्दा भन्दै पनि उहाँहरूले मलाई के के भनेर ट्र्याप गर्नु खोज्नु भएको थियो क्या कास्टिङ काउचमा।
Oh my God.
अनि त्यो हुँदाखेरि चाहिँ मैले घरमा भनिनँ, किन भन्दाखेरि अब त्यो भनेर त्यो लफडा गर्नुभन्दा पनि I am capable enough to deal with such kind of stuff होइन। त्यही भएर मैले चाहिँ आफै डिल गरेँ त्यो चिजहरूसँग। तर म एउटा फिल्मी फ्यामिलीबाट बिलोङ गर्ने हुँदा हुँदै पनि मलाई त्यसरी अप्रोच गर्न आउँछन् भनेपछि नहुनेहरूलाई जसले चाहिँ आफूले मेहनत गरेर आउनु भएको छ उहाँहरूलाई कति डिफिकल्ट होला यो फिल्ड भन्ने चाहिँ एट टाइम्स म पनि सोचिरहेको हुन्छु।
Exactly. इन्डस्ट्रीभन्दा बाहिरबाट आउनेहरूको स्ट्रगल त नेक्स्ट लेभलकै हुन्छ नि।
उहाँहरूलाई पनि कति गाह्रो छ भन्ने कुरा चाहिँ उहाँहरूको त्यो म बुझ्न सक्छु।
कास्टिङ काउचमा कस्तो खालको बिहेभियर भोग्नु भएको थियो अलिकति डिटेलमा बुझ्न मन लाग्यो।
हजुर। डिटेलमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले सुरुमा मलाई प्रोजेक्ट लिएर आउनु भएको थियो होइन, अनि 4 करोडको प्रोजेक्ट हो, यस्तो हो यस्तो हो होइन, यो कास्ट छ, अनि यति गतेबाट सुरु हुने एकदमै ठुलो प्रोजेक्ट हो हाम्रो चाहिँ, सो तपाईँको फुल कमिटमेन्ट चाहिन्छ काममा, यो त्यो भन्नुभयो। अनि I was in, सुन्दाखेरि इन्ट्रेस्टिङ लागेको थियो प्रोजेक्ट, अनि मैले नि हुन्छ काम गर्नुपर्छ भने।
ए
तर उहाँहरूकोबाट एकजना मान्छे हुनुहुन्थ्यो जसले चाहिँ मलाई जहिले पनि 10 बजेपछि मेसेज गर्ने होइन राति, अनि अलिक फ्लर्ट गर्न खोजेको जस्तो कुरा गर्ने।
राति।
अनि म चाहिँ फेरि स्ट्रिक्टली प्रोफेसनल कुरा मात्रै गर्नुहुन्थ्यो उहाँहरूसँग। अनि ढिला मेसेज गऱ्यो भने म रिप्लाई गर्दैन थिएँ। अनि त्यही कुरालाई पेल्ने नेक्स्ट डे कि तपाईँ रिप्लाई गर्नुहुन्न, यो गर्नुहुन्न, त्यो गर्नुहुन्न भन्ने होइन, तपाईँ अनप्रोफेसनल रहेछ भन्ने, उल्टै मलाई त्यसरी पेल्न खोज्ने, त्यस्तो गरिरहनु भएको थियो। अनि भेट्न पनि मिटिङ पनि होटलमा राख्ने कि होटलमा आऊ भन्ने मलाई। अनि होटलमा त म किन जान्थेँ र, त्यो benefit of being from a filmy family चाहिँ मलाई थाहा छ नि त how business works भनेर।
Yeah.
काम गरेको मिटिङ गर्नलाई होटलमा जान त पर्दैन, क्याफेमा बसेर पनि त कुरा गर्न सकिन्छ, रेस्टुरेन्टमा बसेर कुरा गर्न सकिन्छ।
Exactly.
सो मैले उहाँहरूलाई भने पनि रेस्टुरेन्टमा भेटेर कुरा गरौँ, त्यहाँ नजिकैको रेस्टुरेन्टमा कतै बसेर कुरा गरौँ भन्दाखेरि पनि तिमी ठुल्ठुलो कुरा गर्ने, तिमी एरोगेन्ट रहेछौ, यो त्यो त्यो भनेर मलाई एकदमै पेल्नुभयो क्या। अनि मेरो लभ लाइफको बारेमा बुझ्न खोज्ने, सोध्न खोज्ने, अनि घुमाइफिरा नि त्यो भन्ने।
I mean boyfriend छ कि छैन?
अनि मलाई एकचोटि के पनि भन्नुभयो उहाँहरूले भन्दाखेरि, स्क्रिप्टमा बस्नको लागि डिरेक्टर तिमी र म खै कुन चाहिँ लोकेसन भन्नुभएको थियो कि गोदावरी कि कहाँ जाउँ रे कि स्क्रिप्टमा बस्नको लागि। अब स्क्रिप्टमा न्यारेसन गर्न 2-3 घन्टाको काम हो, उहाँले चाहिँ मलाई बिहानदेखि बेलुकासम्मको टाइम माग्नुभयो कि, अनि म एकदमै सक्ड भएँ।
एक दिनको डे आउटै गर्नुपर्ने भयो।
अनि डिरेक्टर फेरि केटी हुनुहुन्थ्यो, डिरेक्टर चाहिँ होइन, मेरो डिरेक्टरसँग कुरा भएको थिएन, अनि डिरेक्टर चाहिँ फेरि केटी हुनुहुन्थ्यो। सो म केटी भएको भएर चाहिँ कम्फर्टेबल नै होला सायद, अब होला नि त 4 करोडको प्रोजेक्ट भनेपछि केही होला, बिहानदेखि बेलुकासम्मको मिटिङ भन्ठाने मैले पनि।
अह, अह।
तर पछि उहाँले डिरेक्टरले भ्याउनुहुन्न भन्नुभयो कि, that means उहाँ र म मात्रै गोदावरी बिहानदेखि बेलुकासम्म जाउँ भन्नुभयो कि।
Okay. Intention is clear.
एकदमै क्लियरली मैले बुझिसकेको थिएँ त्यहाँनिर। अनि त्यसपछि मैले उहाँहरूलाई भनेँ what do you mean by that, director नभइकन म तपाईँसँग स्क्रिप्टमा बसेर के काम होइन, अनि त्यो पनि 8 घन्टा त म आजसम्म कुनै पनि स्क्रिप्टको न्यारेसनमा बसेको छैन, त्यो के हो भन्दाखेरि उल्टा फेरि मलाई नै घमण्डी एरोगेन्ट रहेछौ तिमी, तिमीसँग काम गर्न गाह्रो रहेछ, यो त्यो भन्नुभयो।
Mhm. Mm. Mhm. Mhm.
अनि जब मलाई उहाँहरूले फिल्म लिएर आउनु भएको थियो, उहाँसँगै हुनुभएको अर्को एकजना पनि मान्छे हुनुहुन्थ्यो कि, मैले उहाँलाई कल गरेर भनेँ कि यो मान्छे के हो, मलाई यस्तो यसरी स्क्रिप्टमा बस्न जाउँ भनिरहेको छ, यस्तो यस्तो भनेको छ।
Mhm.
त्यो मान्छेले स्टिल मलाई पेल्यो कि तिमीले के गरेर किन त्यो मान्छेलाई कुरा गरेको, तिमीमा म यस्तै हो भने फिल्मबाट निकालिदिन्छु यताउति भन्नुभएको, जबकि साइन पनि भएको थिएन क्या फिल्म।
Mhm. Mhm.
अनि मैले भनेँ उहाँहरूलाई ल भेटेर कुरा गरौँ भनेर। त्यसपछि चाहिँ उहाँहरूले अफिसमा बोलाउनु भयो, अर्को मान्छे जो थियो उहाँले बोलाउनु भयो। अनि म नडराइकन नै उहाँहरूलाई अगाडि नै मैले म्यासेजहरू देखाएर विथ प्रुफ यो के हो, इफ मैले यो कुरा मेरो ड्याडलाई भन्नुपर्छ कि मिडियालाई भन्नुपर्छ कि वा मेरो सोसियल मिडियाबाट फ्ल्यास गर्नुपर्छ, it's not a big thing for me.
Mhm. Mhm.
आज कुरै कुरामा यहाँ आयो, तर उहाँहरूको नाम म रिभिल गर्न चाहँदैन।
अह, अह। या टिम रिभिल नगरे भयो।
उहाँहरू बिग नेम्सहरूसँग रिलेटेड पनि हुनुहुन्छ, तर स्क्रिनसट मसँग अझै पनि छ, यदि उहाँहरूले डराउने धम्काउने काम गर्नु भने चाहिँ म रिभिल गरिदिन्छु।
उहुँ। ओके, एउटा कुरा मलाई यहाँनिर चाहिँ के जोड्न मन लाग्यो भने जस्तो फिल्म इन्डस्ट्रीमै यति वर्षसम्म काम गरिरहनु भएको व्यक्तित्वहरू जो चाहिँ तपाईँको बुवाहरू होइन, एउटा बस्नेत फ्यामिली भन्ने बित्तिकै छुट्टै खालको लेगेसी छ नि त मुभी इन्डस्ट्रीमा त। उहाँहरूको बच्चाहरूले त यो खालको हुन्छ नि कास्टिङ काउचको शिकार हुनु परिरहेछ भन्ने कुरा चाहिँ कस्तो अचम्म लाग्ने रहेछ, किनकि उहाँहरूले त एउटा रेस्पेक्ट गर्नुहुन्छ होला भन्ने सोच चाहिँ हाम्रो हुन्छ कि जो हामी आउट अफ इन्डस्ट्रीबाट बिलङ गर्छौँ।
भोग्नुपर्छ हजुर। हजुर हजुर। अनि अल्सो मलाई यो नेपो किड्स जुन भन्छ फिल्म इन्डस्ट्रीमा जब आएर नेपालमा त्यो नेपोटिजमको बारेमा I don't think त्यो जस्तो बलिउडमा छ त्यस्तो नेपालमा, नेपालको फिल्मको कन्टेक्स्टमा छ जस्तो मलाई लाग्दैन।
नेपोटिजम छैन।
किनभने मेरो ड्याडले नै एकदमै सेलेक्टिभ भएर थोरै मुभी गरिरहनु भएको हुन्छ होइन। मेरो ड्याडले मलाई त्यति धेरै रेकमेन्ड गरिरहनु भएको छैन, कहीँ पनि गर्नुभएको छैन, किनभने ड्याडी आफै एक्टिभ हुनुहुन्न मुभीमा अहिले त्यति धेरै, गर्न त गरिरहनु भएको छ यताउति। अनि मैले जति पनि मुभी गरेको छु, मैले पहिला काम गरिसकेको डिरेक्टरहरू कुनै मोडलिङ एजेन्सीबाट होइन, कुन चाहिँ काम गरिसकेको एडहरूको थ्रुबाट उहाँहरूले मलाई रिपिट गर्न खोज्नुहुन्छ मेरो काम मन परेको भएर। अनि त्यही भएको भएर चाहिँ म आइरहेको छु इन्डस्ट्रीमा। त्यही पनि मेरो फिल्म त्यसरी बिजनेस वाइज त्यति धेरै राम्रो गरेको छैन टिल डेट, दुई तिनवटा बाहेक होइन। सो छ दुई तिनवटा मुभीहरू छ जुन चाहिँ
केही राम्रो मुभीहरू पनि छ जस्तो तपाईँलाई मान्छेले यात्राको भनेर सम्झिहाल्छ होला होइन, मलाई त्यस्तो लाग्छ।
हजुर यात्राकोबाट सम्झिनुहुन्छ। अनि धुम 4 हिरो नम्बर 1 जुन छ त्यो चाहिँ युट्युबमा एकदमै राम्रोसँग गएको थियो।
मैले अर्को तपाईँको मुभी ओ my God अहिले पनि मैले सम्झेँ, पञ्चायतमा पनि तपाईँले कस्तो राम्रो काम गर्नुभएको छ, त्यो पनि एकदम ब्युटिफुल फिल्म हो हो हो।
पञ्चायत, यस, पञ्चायतमा मैले एकदमै धेरै एप्रिसिएसन पाएको मुभी हो। अनि सँगसँगै लक्ष्मी पूजामा पनि मैले बेस्ट एक्ट्रेस अवार्ड त्यसैबाट जितेको थिएँ होइन। So there are projects like this. अनि तेल भिजा रिसेन्टली अहिले एमाजोन प्राइममा आइरहेको छ नेपाली मुभी होइन।
या।
मैले एउटा सङ मात्रै गरेको भए पनि I'm really very proud of that. So त्योहरू छ अनि काउन्टेबल अरू सङ्ग्सहरू पनि छ जुन चाहिँ एकदमै राम्रो गर्यो कमर्सियल्ली, तिनीहरू पनि छन्।
एउटा पार्ट हुन पाएकोमा।
तर टिल डेट मैले 18वटा मुभी गरिसकेको छु, तर यो 5-6वटा मात्र मेन्सनेबल चिजहरू भएको भएर चाहिँ कहिलेकाहीँ चाहिँ कहिले आउँछ अझै राम्रो काम भन्ने चाहिँ हुन्छ।
ओके, काम पाउने कुरामा जस्तो तपाईँ मुभी इन्डस्ट्रीलाई राम्रोसँग चिन्नु भएको छ, बच्चैदेखि देख्नु भएको छ, काम कसरी हुन्छ, यहाँ मान्छेहरूले डिल कसरी गर्छ, एभ्रिथिङ तपाईँले पहिलादेखि नै थाहा पाउने त्यो एउटा अपर्च्युनिटी चाहिँ पाउनु भएको छ।
भएको छु।
तर आफैले स्वयं अपर्च्युनिटी पाउनको लागि चाहिँ जस्तो तपाईँहरूलाई झन् ठुलो स्ट्रगल हुन्छ जस्तो लाग्यो कि मलाई अहिले हामीले ओपनिङमा कुरा गर्दा पनि, र अरूको कुरा बुझ्दा पनि हामीलाई झन् स्ट्रगल हुन्छ।
हजुर हो, हो, हजुर,
मान्छेले देख्दाखेरि चाहिँ नेपो किड, नेपो बेबी भन्छ, नेपोटिजमले सजिलो छ भन्छ, तर झन् स्ट्रगल हुन्छ भन्ने हुन्छ।
भने पनि त्यस्तो चाहिँ छैन सजिलो। हजुर।
त्यो स्ट्रगल चाहिँ कस्तो रह्यो स्टार्टिङमा तपाईँलाई मुभी इन्डस्ट्रीमा आफ्नो करियर सुरु गर्दा?
सुरु गर्दाखेरि त्यस्तो त्यस्तो धेरै गाह्रो चाहिँ मलाई भएन, किनभने मलाई सानैदेखि नै एक्टिङ फिल्डमा आउनु मन लागेको भएर चाहिँ म घरमै पनि एक्लै त्यो अरू हिरोइनहरूले बोलेको डायलगहरू ऐना हेरेर प्र्याक्टिस गर्ने योहरू म बच्चैदेखि नै चल्थ्यो कि। अनि आफ्नै एजको बच्चाहरू सबैजनालाई भेला गरेर होइन एउटा केही एक्ट प्रिपेयर गर्ने, स्क्रिप्ट लेख्ने आफै, यो म गर्थेँ, डिरेक्ट गर्ने, उहाँहरूलाई पनि गराउने होइन, यसरी गर यसरी गरेर सिकाउने, आफू पनि गर्ने, वा अब हिरोइन हिरोइन बन्ने खेल्ने भन्ने, म रेखा थापा बन्छु भन्ने यो बच्चैदेखि थियो क्या मेरो।
डिरेक्सन गर्ने।
अनि सो मलाई चाहिँ एकदम आतुरी थियो कहिले फिल्म इन्डस्ट्रीमा आउने भन्ने, एकदमै धेरै आतुरी थियो मलाई चाहिँ।
हतार।
अनि ड्याडले चाहिँ तेरो ब्याचलर्स कम्प्लिट गरेपछि मात्रै आउने हो भन्नुहुन्थ्यो। अनि मैले चाहिँ जब गर्थेँ, मैले एउटा कम्पनीमा जब गर्थेँ। अनि म चाहिँ आफै बाठी भएर सोसियल मिडियामा डिरेक्टरहरूलाई एड गर्थेँ कि फेसबुकमा। अनि त्यसपछि एकदमै इन्ट्रेस्ट भएको भएर अब ड्याडले त ब्याचलर्स पछि आइज भन्नुभएको छ, आफूलाई +2 पछि नै आउनु पऱ्यो, कसरी आउने भनेपछि चाहिँ अनि मैले एउटा डिरेक्टरले फिल्म बनाउँदै हुनुहुन्छ अरे भन्ने थाहा पाएँ, उहाँहरूले राख्नुभएको थियो एक्टर्स निडेड भनेर कि फेसबुकमा पोस्ट राख्नु भएको थियो।
ए ओके, इन्ट्रेस्ट भनौँ न त्यो बेलामा।
मैले आफैले रिच गरेँ, उहाँहरूले अडिसन लिइरहनु भएको रहेछ। त्यो चाहिँ मेरो फर्स्ट मुभी सुब्बा साहबको कुरा।
ए ओके।
अनि उहाँहरूलाई थाहा थिएन कि म जयकिशन बस्नेतको छोरी भन्ने उहाँहरूलाई थाहा थिएन। म गएँ अनि उहाँहरूले हेर्नुभयो, ल ठिक छ सबै, तिमी डायलग बोल्न सक्छौ यताउति भनेर सोध्नुभयो, डायलगहरू बोल्न लगाउनु भयो। अनि मैले बोलेर पनि देखाएँ उहाँहरूलाई। मौनता दाई पनि हुनुहुन्थ्यो, अहिले I think he'll recall this things होइन। अनि त्यसपछि मैले अडिसन दिएँ अनि उहाँहरूलाई मन पऱ्यो। अनि यति यति पैसा, धेरै पैसा छैन, यति मात्र छ, काम गर्छौ कि गर्दैन सबै सोध्नुभयो। सपोर्टिङ एक्टरको रोलमा थियो। अनि मैले लक गरेँ। अनि जब म लक भएँ, लक भइसकेपछि घर आएर अनि अफिसमै फर्केँ। म दिउँसो गएको थिएँ, फेरि अफिस फर्केँ। अनि फर्केर मेरो जेठो बाउलाई अनि ड्याडलाई फोन गरेर, दुइटालाई फोन गरेर म त मुभी गर्न लागेँ नि, यस्तो यस्तो फिल्म बन्न लागेको छ, म त गएर आएँ, सेलेक्ट भएँ भनेर भनेँ।
सोभित सरलाई।
अनि को डिरेक्टर त सबै सोध्नुभयो, सक हुनुभयो उहाँहरू पनि, लाइक सक हुनुभयो कि यो आफै गएर कसरी यसले गरी, कसरी यो सब भयो भनेर।
राम्रो टिम पायो भन्नुभयो।
अनि त्यसपछि बल्ल मैले जब हामी सुटिङमा जाने हुन लाग्यौँ, त्यसपछि चाहिँ उहाँहरूलाई पनि भनेँ मैले कि म चाहिँ यस्तो यस्तो जयकिशन बस्नेतको छोरी हो म भनेपछि टिम पनि सक्ड फेरि कि यो कस्तो छुपा रुस्तम रहेछ भनेर।
ए तपाईँलाई त ट्रस्टै गर्दैन अरे नि त कतिजनाले त जयकिशन सरको छोरी भनेर, किनकि
म फिल्डमा आएको 4-5 वर्षसम्म पनि धेरैलाई थाहा थिएन कि म जयकिशन बस्नेतको छोरी हो, धेरैलाई थाहा थिएन।
कुनै पनि टाइम म जयकिशन बस्नेतको छोरी हो भनेर कुनै ठाउँमा आफूलाई फाइदा लिन मन लागेन?
पत्याउँदैनन् कति ठाउँमा त होइन। जस्तो इन्डस्ट्रीमा त उहाँहरूले जब मैले होम प्रडक्सनकै मुभी गरेँ त्यसपछि थाहा पाउनुभयो, नभएदेखि बाहिर अडियन्सहरूलाई कतिचोटि यस्तो इन्सिडेन्टहरू भएको छ क्या मसँग, लाइक सुटिङ हेर्न आएको मान्छेहरू हुन्छ होइन, अनि म छेउमा बसिरहेको हुन्छु, ड्याडको सर्ट चलिरहेको हुन्छ, अनि उहाँ चाहिँ को, उहाँ चाहिँ को भनेर देखाइरहेको हुन्छ नि, अनि मेरो ड्याडी भन्यो भने पत्याउँदैनन् क्या, आ गफ दिने यताउति भन्छन् होइन। अनि मलाई नै हाँस उठ्छ, ड्याडी यङ देखिनुहुन्छ नि त, एकदमै यङ पनि हुनुहुन्छ।
ड्याडी नै यस्तो यङ हुनुहुन्छ
अनि एकदमै हजुर हजुर हजुर, 18 पनि होइन होला, ड्याड 17 हुँदाखेरि मलाई पाउनु भएको जस्तो लाग्छ मलाई हो।
यङ एजमै जन्मिनु भएको रहेछ नि तपाईँ, कति 18 इयर्सको डिफ्रेन्स छ भने होइन त बाउ छोरीको? 17 हुन्।
मम्मी पनि धेरै नै यङ हुनुहुन्थ्यो, उहाँहरूले एकदमै यङ एजमा बिहे गर्नुभयो।
त्यस्तो लाग्यो।
फेरि त्यो टाइममा त्यस्तै थियो नि त, चाँडै भागेर बिहे गर्ने, चाँडै बिहे गर्ने, पाइहाल्ने थियो।
हो हो हो, अब बच्चा भइहाल्ने।
अनि एकदमै यङ एजमा पाउनु भएको भएर चाहिँ
तर यङ एजमा बच्चा पाउँदाको फाइदा उहाँहरूले अहिले नै आफ्नो छोराछोरीको सफलता यति छिटै देख्न पाइरहनु भएको छ नि त।
एउटा फ्रेन्डली जोन हुँदो रहेछ, फेरि साथी साथी जस्तो बन्ड हुँदो रहेछ, त्यही भएर पनि राम्रो छ जे होस्।
एकदमै। ओके, स्टार्टिङमा जस्तो फोटोसुटहरू, अडिसनहरू चाहिँ कतिको दिनुभयो र कतिको रिजेक्सन फेस गर्नुभयो कि भएन? फर्स्टमा त तपाईँ फर्स्टमा सिलेक्ट हुनुभएको रहेछ, त्यसपछिको फेजको कुरा गरौँ न।
त्योभन्दा मुभीभन्दा अगाडि पनि मैले चाहिँ फोटोसुटहरू गरिसकेको थिएँ। एउटा काठमाडौँ क्रेज भन्ने छ हाम्रो कविन्द्र शाक्य सरको, त्यहाँ गएर चाहिँ मैले फोटोसुट गरेको थिएँ, उहाँहरूले गराउनु भएको थियो। अनि मैले अडिसन दिएर मैले टिभी सो पनि होस्ट गर्थेँ कि, स्काई HD भन्ने च्यानल थियो, त्यहाँ मैले 6 महिना रोड मान्डु भन्ने सो पनि चलाएँ मैले एज अ होस्ट त्यो पनि चलाएँ मैले।
ए, एज अ होस्ट पनि काम गर्नु, नाइस।
अनि अर्को एउटा पनि सो थियो त्यही च्यानलमा, अर्को पनि सो थियो जसमा चाहिँ हामीले म्यासेजको थ्रुबाट रिक्वेस्ट पढ्थ्यौँ अनि सङ्ग्सहरू प्ले गर्थ्यौँ। त्यो पनि मैले 2-3 महिना गरेँ र रोड मान्डु 6 महिना गरेँ। त्यसपछि चाहिँ अनि फेरि म अर्को ठाउँमा जब गर्न जाँदाखेरि चाहिँ मैले सुब्बा साहब गरेँ, त्यसपछि अडिसन दिएर सुब्बा साहब गरेको हो। अनि मेरो चाहिँ कस्तो भयो भन्दाखेरि एउटा काम गरेपछि त्यो काम मन पराएर वर्ड अफ माउथ धेरै भयो कि, राम्रो काम गऱ्यो भने पनि इन्डस्ट्रीमा पनि कुरा फैलिँदो रहेछ चाँडै नै।
नाइस। हो हो,
मैले आफैले भोगेको चिज त्यो चाहिँ कि यो आर्टिस्टले चाहिँ राम्रो काम गर्दो रहेछ, डाउन टु अर्थ रहेछ, त्यो
एक्ज्याक्टली, दुईवटा कुरा हुनुपर्छ अरे कि तपाईँको बिहेभियर, गुड बिहेभियर हुनु पऱ्यो अनि तपाईँको काम राम्रो हुनु पऱ्यो अरे।
हो त्यति हुँदो रहेछ।
अनि जब उहाँहरूले फिल्मी फ्यामिलीबाट भन्ने थाहा पाउनुभयो, उसले फिल्म बुझेको मान्छे पनि अनि त्यो हम्बल पनि रहेछ भनेर धेरैले भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा कामले अर्को काम तान्न मलाई गाह्रो भएन। त्यसले गर्दाखेरि चाहिँ ह्यान्ड अन ह्यान्ड गइरह्यो त्यो चिजहरू। त्यही भएर आजसम्म त्यस्तो रिजेक्सन भन्ने चाहिँ छुटेको छ मेरो 3-4वटा मुभिजहरू, लाइक रिप्लेस भएको छु म, तर it's fine किनभने यो बिजनेस हो।
एक्ज्याक्टली,
सो म त्यो चिजहरू बुझ्छु।
टिमको चोइस होइन, हामीले त्यसमा या त्यो चाहिँ हो।
टिमको चोइस उहाँहरूले पाउनुभयो त्यो।
जस्तो मुभी इन्डस्ट्री, ग्ल्यामर इन्डस्ट्री र एक्टिङ बाहेक कुनै पनि टाइममा लाइफमा आफ्नो उद्देश्य अरू कुनै प्रोफेसनमा देख्नुभयो कि भएन तपाईँले?
मलाई चाहिँ I love being in front of camera र अडियन्ससँग इन्टरेक्ट गर्न मलाई एकदमै मजा लाग्छ कि। अनि त्यो भएको भएर मैले भ्लगिङ स्टार्ट गरेको छु होइन, मेरो आफ्नो युट्युब च्यानल छ, अझै पनि मैले गरिरहेको हुन्छु।
स्टिल तपाईँले गरिरहनु भएको छ।
अहिले अलिक ब्रेकमा छु।
अहिले बस्ने फ्यामिलीमा सबैजना भ्लगर,
सबैजना भ्लगर होइन, सुरुमा ड्याडले गर्नुभयो। मेरो चाहिँ धेरै अगाडिदेखि नै सपना थियो कि म भ्लग गर्छु भन्ने चाहिँ।
मोबाइल टिभी।
मेरो अहिले होइन, जब भर्खर भर्खर युट्युब आएको थियो नि त्यो बेलादेखि नै मलाई चाहिँ युट्युब भ्लगिङमा इन्ट्रेस्ट थियो कि। जो मोडल मलाई मन पर्थ्यो इन्डियाको, उहाँको चाहिँ एउटा युट्युब च्यानल थियो, अनि उहाँको हेरी हेरिकन म इन्सपायर हुन्थेँ, म पनि बनाउँछु भन्ने खालको हुन्थ्यो। त्यो कुरा गर्दा गर्दै मेरो एउटा कजन छ रुबिना नकर्मी भन्ने, उसको पनि युट्युब च्यानल छ, अनि ब्लिसफुल एन्ड फ्लसम भन्ने, धेरैले चिन्नुहुन्छ। सो उसले त्यो सुरु गर्यो, उसलाई पनि मैले सुरु सुरुको 2-3वटा भिडियोहरूमा हामी सँगसँगै बसेर भिडियो बनायौँ। त्यसको 2-3 वर्षपछि मैले आफ्नो युट्युब च्यानल सुरु गर्छु भनेर बसिरहँदाखेरि ड्याडले सुरु गरिहाल्नु भयो होइन, मोबाइल टिभी। ड्याडको पछि चाहिँ अनि मैले पनि युट्युब सुरु गरेँ। सुरुमा ड्याड, त्यसपछि म बसन्त फ्यामिलीमा चाहिँ ड्याड पहिला गर्नुभयो, अनि मैले, अनि त्यसपछि दादा भाउजूले उहाँहरूको पनि सुरु भयो। त्यसरी नै ह्यान्ड अन ह्यान्ड सबैजना त्यही भयो।
सबैजना एक्टिभ हुनुहुन्छ होइन?
त्यो सँगसँगै मैले अब बिसाइड that अब भ्लगिङ भइहाल्यो, म भोइस आर्टिस्ट पनि हो, डबिङ पनि गरेर आउँछु मैले, अनि सँगसँगै मोडलिङ भइहाल्यो, अनि कन्टेन्ट क्रिएसनहरू, योहरूमा चाहिँ मलाई इन्ट्रेस्ट छ।
भोइस। ओके, भ्लगिङको फाइदा त अब राम्रो हुन्छ, रिच हुन्छ, अडियन्ससम्म डाइरेक्ट पुग्न पाइन्छ होइन, इन्कम पनि राम्रो हुन्छ।
हजुर,
बेफाइदा चाहिँ के हुँदो रहेछ, कहिलेकाहीँ अलिकति धेरै प्राइभेसी पनि एक्सपोज भयो कि भन्ने लाग्छ कि लाग्दैन रहेछ?
त्यो चाहिँ मलाई चाहिँ लाग्दैन, किन भन्दाखेरि एडिट पनि म आफै गर्ने भएर म नचाहिने चिज त म काटेर फालिदिनै हाल्छु होइन एडिट गर्दाखेरि।
कम्फर्टेबल नहुने कुराहरू।
अनि जब मलाई भ्लग गर्न मन लाग्दैन म गर्दिनँ पनि फेरि। जस्तै अहिले 2 महिना जस्तो भइसक्यो मैले ग्याप लिएको युट्युबबाट होइन, किनकि मलाई भ्लग गर्न इन्ट्रेस्ट लागिरहेको थिएन। म जबरजस्ती चाहिँ गर्दिनँ, त्यो पैसा कमाउनको लागि मात्रै भनेर चाहिँ गर्दिनँ। जब मलाई रमाइलो लाग्छ केही चिजहरू होइन, अनि म भ्लग गर्न थाल्छु। त्यो चाहिँ मैले अडियन्सको लागि पनि र आफ्टर फ्यु इयर्स अब 10 वर्ष पछाडि मलाई केही भिडियो आफ्नो हेर्न मन लाग्यो भनेदेखि त्यो रेमिनेन्स गर्नको लागि सजिलो हुन्छ कि त्यो भिडियोहरू हेरेर मजा आउँछ नि त।
एक्ज्याक्टली। या।
त्यो भएर चाहिँ म भ्लगिङ गर्छु। सो आफैले भ्लगिङ गर्दाखेरि चाहिँ त्यो फ्रिडम चाहिँ पाइन्छ आफ्नै काम गर्दाखेरि।
तर 10 वर्ष अगाडिको कुरा 10 वर्ष पछाडि हेर्दाखेरि कुनै कुनै चाहिँ आफूलाई इम्बेरेस पनि लाग्छ नि, त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो पनि लाग्छ, तर रमाइलो लाग्छ मलाई। त्यो टाइमको लागि त्यही ठिक थियो नि त।
त्यो पर्फेक्ट थियो फेरि होइन?
त्यो बेला त्यो एकदमै राम्रो थियो। जस्तै अब हामी 9-10मा पढ्दाखेरि त्यो पुरा गाजलहरू यस्तो यस्तो गरेर लगाउने ट्रेन्ड थियो नि, इमोवाला।
यहाँ यस्तो लामो होइन? ओहो हो,
सो मैले चाहिँ पुरै इमो त होइन, तर एकदमै कोस तानेर गाजल लाउँथेँ कि।
पहिला।
अनि त्यो बेलामा त त्यही राम्रो थियो फेरि होइन।
अब अहिले गाजलै लाग्दैन खासै।
अब अहिले त्यसरी त लगाइँदैन नि त, यहाँसम्म तानेर लगाउँदैन। अनि हेर्छु क्या कहिले पिक्चर्सहरू, अनि रमाइलो लाग्छ मलाई चाहिँ।
तर चाइल्डहुड त स्पेसल हो, गोल्डन फेज हो लाइफको होइन?
हजुर हजुर।
चाइल्डहुडको कुरा आइहाल्यो, चाइल्डहुड कसरी बित्यो तपाईँको? किनभने मलाई लाग्छ त्यो बेलामा त हल्का के प्रब्लमहरू थियो फ्यामिलीमा, केही फिल गर्नुभयो कि भएन तपाईँले?
त्यतिखेर फ्यामिलीमा त्यस्तो प्रब्लमहरू चाहिँ कहिले पनि फिल गरिनँ। ड्याडले मलाई र भाइलाई चाहिँ हामीलाई पुग्ने सबै चिज पुऱ्याइदिनु भएको थियो कि, स्टडीदेखि लिएर कहीँ लाउनु पऱ्यो, कहीँ घुम्न जानु पऱ्यो, स्कुलबाट केही ट्रिपहरू लग्यो भनेदेखि वा पकेट मनीकै कुरामा ड्याडले कहिले पनि हामीलाई त्यस्तो नराम्रो फिल पनि गराउनु भएन, सबै पुऱ्याएर राख्नुभयो। अनि चाइल्डहुडदेखि नै म एकदमै ह्याप्पी चाइल्ड, एकदमै कन्फिडेन्ट, नाच्नुपर्ने होइन, अनि नक्कल पार्नुपर्ने, महाको नक्कली, म फ्यामिलीमा सबभन्दा नक्कली छोरीमा मै थिएँ होला बच्चा बेलादेखि नै।
हो पहिला, अहिले त त्यस्तो होइन जस्तो लाग्छ मलाई।
अहिले चाहिँ त्यस्तो होइन, अहिले चाहिँ
नेचर अलिकति अपोजिट भएर ग्रोथ हुन्छ भन्छ कि मान्छेको, हो कि होइन रहेछ?
होइन, त्यो पनि हुनसक्छ, तर अहिले म अब ठिकै हो, तर बच्चा बेला चाहिँ एकदमै धेरै नै नक्कली त्यस्तो खालको थिएँ।
ओके।
अनि त्यही भएर it was fun. चाइल्डहुडको मेमोरिजहरू सम्झिनु पर्दाखेरि चाहिँ म अझै बढी चाहिँ घरमै बस्न प्रिफर गर्थेँ। म इन्ट्रोभर्ट किड थिएँ बच्चैदेखि फेरि होइन।
प्राइभेसी मन पराउने।
डलहरू खेलेर बस्ने, घरभित्रै बार्बी खेल्ने। म 8 क्लास पढ्ने जेलसम्म पनि म डलसँग खेलिरहन्थेँ कि, अनि पुरा त्यसलाई स्विमिङ पुल भनेर बाटामा नुहाइदिने, यस्तो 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 गर्ने खालको थिएँ म।
ओके,
अनि डान्स एकदमै मनपर्ने, अनि त्यो जुम NX 9XM यिनीहरू लगाएर अनि डान्स गरिराख्ने यस्तो खालको थिएँ म।
डान्सिङ गीतहरू मात्र आउँथ्यो नि त्यो च्यानलहरूमा होइन?
हजुर, त्यस्तो थिएँ म चाहिँ।
ओके। एउटा होइन, जस्तो जयकिशन सरहरूले चाहिँ एकदम ओपनली बोल्नु भएको छ नि त, एउटा बिचको फेजमा कति पैसा खर्च भयो, सम्पत्ति कति सकियो भन्ने कुराहरू नि आइरहेको थियो कि, त्यो कुरालाई चाहिँ कतिको नजिकबाट महसुस गर्नुभयो तपाईँले एज अ डटर?
हो। त्यो चिज मैले ड्याडले अहिले रक्सी छोड्नुभएको 4 वर्ष जस्तो बढी भयो होइन। त्योभन्दा अगाडि ड्याडले एकदमै धेरै रक्सी खानुहुन्थ्यो र वरिपरिको साथीहरूलाई पनि खुवाउने, घुम्ने, पैसा त कति सकाउनु भयो ड्याडी आफूलाई पनि थाहा छैन।
झिल, हिसाब किताबै छैन अरे होइन?
अहिले नखाँदाखेरि घर बनाइसक्नु भयो, सबै चिज गरिसक्नु भयो भनेपछि you can only imagine last 19-20 इयर्समा ड्याडीले कति पैसा सकाउनु भयो होला रक्सीमा भनेर।
एक्ज्याक्टली।
अनि म पनि भन्थेँ, कतिचोटि भन्थेँ ड्याडीलाई कि नखानु, नगर्नु, this is not good for your health भनेर कतिचोटि सम्झाउँथेँ मैले, भाइले, मम्मीले, सबैले सम्झाउँथेँ वरिपरिकोले।
एक्ज्याक्टली।
तर त्यतिखेर ड्याडीले सुन्नुहुन्थेन। अब त्यो एडिक्सन हो नि त एउटा।
हो हो हो, जे कुराको पनि एडिक्सन भयो भने
अनि त्यस चिजलाई जो एडिक्टेड छ त्यो मान्छेलाई भित्रबाटै आउनुपर्छ क्या, आफैले फिल गरेर चाहिँ होइन अब इनफ is enough, म छोड्छु नभन्ने नआउन्जेलसम्म चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ मलाई यो चिजहरू।
हो। हो त।
तर ड्याडीले आफै रियलाइज गरेर आफै छोड्नुभयो अनि ठिक छ। तर त्यतिखेरको कुराहरू सम्झिनु पर्दाखेरि रक्सी खाए पनि फेरि हामीलाई त्यस्तो दुःख दिने खालको चाहिँ हुनुहुन्थेन कि फेरि घरमा आएर।
तर आफैलाई पनि कहिले काहीँ ब्याड फिल हुन्छ नि आफ्नो प्यारेन्ट्सको कुनै न कुनै कामले होइन, मेन्टली त्यस्तो के डिस्टर्ब हुन्थ्यो कि हुन्थेन?
लाग्थ्यो, लाग्थ्यो मलाई नराम्रो चाहिँ ड्याडीको हेल्थको लागि एकदमै धेरै चिन्ता लाग्थ्यो, नराम्रो लाग्थ्यो। अनि बाहिर अब ड्याडीले बोलेको चिजहरूले धेरै क्रिटिसिजमहरू पनि आउँथ्यो मलाई, टेक्स्ट मेसेजहरू आउँथ्यो।
एक्ज्याक्टली।
तर त्यो चिजले चाहिँ मलाई फरक परेन, किन भन्दाखेरि ड्याडीले जति पनि जे बोल्नुभयो, जे गर्नुभयो, जस्तो सुकै काम गर्नुभयो, त्यो चाहिँ मेरो लागि, मेरो भाइको लागि र मेरो मम्मीको लागि, घरको लागि थियो भन्ने चाहिँ मलाई बच्चैदेखि थाहा थियो क्या। त्यो चाहे मिडियामा होस्, फिल्म लाइनमा होस् वा जेसुकैमा होस्, ड्याडीले जे बोल्नुभयो, जे गर्नुभयो, हाम्रो लागि गर्नुभयो। सो त्यो बाहिरकोले नबुझे पनि मैले चाहिँ जहिले पनि बुझ्थेँ। सो मैले कहिले पनि त्यो चिजमा औला उठाइनँ ड्याडीलाई। मैले रक्सीको कुरामा चाहिँ कराउँथेँ कि नखानु भनेर।
या त्यो त अनहेल्दी।
अनि कुनै कुनै चिजहरूमा अलिक कन्ट्रोभर्सियल चिजहरूमा एकदमै धेरै बोल्नुभयो भनेदेखि छोडिदिनु भनेर भन्थेँ, तर सुन्ने होइन, आफ्नो इच्छा गर्नुहुन्छ।
एकदमै धेरै ट्रोलिङ हुन्छ कि उहाँको स्टिल पनि होइन, अहिलेसम्म पनि ट्रोलिङमा चाहिँ उहाँ अगाडि नै हुनुहुन्छ। कति मान्छेहरूले उहाँको मिमिक्री नै गरेर उहाँको क्यारेक्टरलाई चाहिँ रिप्रेजेन्ट गरेर हुन्छ नि त होइन?
हुनुहुन्छ, हो, हजुर। त्यो चाहिँ माया जस्तो पनि लाग्छ फेरि होइन, जस्तै मिमिक्री गरिरहनु भएको हुन्छ नि आर्टिस्टहरूले, मैले देखिरहेको हुन्छु होइन, रमाइलो लाग्छ, हाँस उठ्छ, ड्याडीलाई पठाउँछु, कहिले भाइले मलाई पठाइरहेको हुन्छ, हेरिरहेको हुन्छु।
कुन है हो, कमेडी सोतिर।
त्यो चाहिँ माया पनि हो क्या अडियन्सको। अनि हामी कहिले घुम्न गयौँ भने, हामी वर्षैपछि घुम्न गइरहेको हुन्छ फ्यामिली सबैजना, अनि जाँदाखेरि अनि गाउँ गाउँतिर पनि ड्याडी सिर्फ हिँडिरहनु भएको हुन्छ क्या, मास्क लगाएर पुरै हिँडिरहनु भएको हुन्छ, त्यो पनि चिन्छ क्या, हाउभाउ त्यो कपालले ठ्याक्कै चिन्छ, अनि जयकिशन जयकिशन यसो यसो देखाइरहेको हुन्छ कि।
या एकदम फेमस।
अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्छ क्या। अनि यो बेन्चमार्क सेट गर्नु भएको छ, कहिले भेट्ने यहाँ जस्तो फिल हुन्छ, तर खुसी लाग्छ एकदम।
त्यो चाहिँ हो लेभल त फेरि एक लेभलमा पुग्नु भएको छ नि त, पिकमा पुग्नु भएको छ नि त, पपुलारिटीको कुरा गर्ने हो भने त।
हजुर।
जस्तो तपाईँको ड्याडीले पब्लिकमा गर्नुभएका कुनै काम अथवा पब्लिकमा दिनुभएको कुनै स्टेटमेन्ट अथवा कुनै एक्सनका कारण तपाईँलाई एकदमै इम्बेरेस फिल भएको छ कि छैन कुनै मोमेन्टमा?
त्यस्तो चाहिँ भएको छैन। I have never been embarrassed मेरो ड्याडीको कुनै पनि एक्टले। I have always been his biggest supporter र जहिले पनि हुन्छु। सो त्यो कुराले चाहिँ इम्बेरेसमेन्ट भएको छैन। तर म I was worried for his health, जब ड्याडीले ड्रिङ्क गर्नुहुन्थ्यो, उहाँको हेल्थको लागि चाहिँ म एकदमै वरिड थिएँ।
त्यो त जसलाई पनि हुन्छ, केही चिजको एडिक्सन छ भने चाहिँ आफ्नो प्यारेन्ट्सले छोडिदिए हुन्थ्यो, हुन्छ नि, नखाइदिए हुन्थ्यो, नगरिदिए हुन्थ्यो भन्ने त अफकोर्स लागिहाल्छ।
हजुर। अनि अब ड्याडीको कतिवटा स्टेटमेन्टहरूमा मैले अब उहाँबाट म इम्बेरेस भइनँ भन्दैमा मैले एग्री गर्नै पर्छ त्यो स्टेटमेन्टलाई भन्ने पनि हुँदैन नि त। He is an adult, I'm an adult होइन। सो उहाँले जे भन्नुहुन्छ उहाँको थट प्रोसेस हो, उहाँको ओपिनियन हो, उहाँले सबै कुरा एक्सप्रेस गरेर भनिरहनु भएको हुन्छ पोइन्ट वाइज, र मेरो आफ्नो ओपिनियन हुन्छ। सो त्यसमा चाहिँ फरक पर्दैन।
एक्ज्याक्टली। र कस्तो हुन्छ नि, कति कुराहरूमा कति धेरै ओपन अप जस्तो पनि लाग्छ कि तपाईँहरूको इन्टरभ्यूहरू हेरेर आउँछु, भ्लगहरू हेरेर आउँछु, हुन्छ नि, अब कति म्याक्सिमम् कुरा त तपाईँहरूले ओपनली नै राखिरहनु भएको हुन्छ नि त मिडियामा होइन।
राखेको हुन्छ।
तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो हामी चाहिँ ओपन बुक हो, बस्नेत फ्यामिली भनेको चाहिँ ओपन बुक हो भनेर होइन।
ओपन बुक हो, ट्रु। हजुर।
र एउटा चाहिँ मलाई एकदमै राम्रो पनि लागेको अनि हुन्छ नि पार्ट चाहिँ के छ भने, जस्तो जयकिशन सरको अफियरको कुरा पनि तपाईँलाई थाहा हुने होइन, त्यो डिल पनि तपाईँले गरिरहने हुन्छ नि, त्यो चिज चाहिँ अचम्म लागेको, राम्रो पनि लागेको, अलिक अचम्म पनि लागेको।
हजुर।
कति कुराहरू चाहिँ ड्याडले मजाकमा पनि भनिदिनुहुन्छ, यो मैले आज खोलिदिएँ होइन। कति कुराहरू चाहिँ अब अडियन्सलाई त्यही कुराहरूलाई टिटलेट गर्नको लागि, हँसाउनको लागि पनि ड्याडले भनिदिनुहुन्छ, म होमा हो थपिदिन्छु, तर सबै सत्य हुँदैन। कति कुराहरू हजुरले पनि फिल्टर गरेर बुझ्नु होला होइन, सबै कुराहरू सत्य हुँदैन। अनि ड्याडको अफेयरहरूको बारेमा अलिअलि थाहा पाउँथेँ मैले सानो छँदाखेरि, तर नथिङ सिरियस भन्छु, त्यो म हाँसी मजाक टाइपकै हो त्यो सबै चिजहरू।
फर्स्टमा जब तपाईँ एउटा इनोसेन्ट चाइल्ड हुनुहुन्छ, एउटा डटर हुनुहुन्छ नि, त्यति बेला जब तपाईँलाई लाग्छ कि तपाईँको ड्याडीको चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर रहेछ अथवा टच रहेछ कसैसँग भन्ने कुरा, त्यो भनेको चाहिँ हाम्रो लागि अनबिलिभेबल मोमेन्ट हुन्छ कि, त्यो थियो कि थिएन, त्यो चाहिँ जान्न मन लागेको थियो मलाई।
हजुर, त्यो बेलामा यो चिजहरू धेरै सानो छँदाखेरि नै ड्याडी मिडिया फिल्डमा भएको भएर नाम जुडिने यो हुँदो अहिले आएर बुझ्दाखेरि चाहिँ, किनभने त्यतिखेर त यति सानो थियौँ कि बुझ्दैन थियौँ कि के हो अफेयर भन्ने पनि थाहा थिएन, के भयो पनि थाहा थिएन, त्यस्तो न्युजहरू त केही पनि आउँदैन थियो। मम्मी र ड्याडीले हामीबाट आइपुग्नु दिनु नै भएन त्यो कति कुराहरू होइन। सो त्यो कुराहरू थाहा पाउँदैन थिएँ। अनि अलिकति ठुलो हुँदै गएपछि अनि यस्तो रे यस्तो तेरो ड्याडको यस्तो छ यस्तो छ भन्दाखेरि खै त्यो ड्याडलाई एउटा नेपाली संस्कारले पनि होला कि हामी बाउआमालाई गएर यो के हो त्यो हो भनेर सोध्ने हाम्रो संस्कार छैन नि त।
सुरु सुरुमा एक्ज्याक्टली आँटै आउँदैन नि सुरु सुरुमा।
अनि मैले आँट पनि आउँदैन, अनि मैले सोद्धा पनि सोध्दिनँ थिएँ ड्याडलाई होइन। अनि जब घर आउनुहुन्थ्यो घरमा त राम्रै थियो, मम्मीसँग राम्रो थियो होइन, घरमा जे चाहिने सबै चिज पुऱ्याइरहनु भएको थियो। सो त्यो चिजहरू चाहिँ मम्मी र ड्याडको अन्डरस्ट्यान्डिङ हो जस्तो पनि लाग्छ कति कुराहरू। अनि कति कुराहरू हाँसी मजाकको कुराहरू पनि हुन्छ होइन। अनि कतिजना चाहिँ राम्रो गुड फ्रेन्ड्सहरू पनि हुन्छ जसलाई चाहिँ गर्लफ्रेन्ड पनि भनेर मान्छेले कुरा गरिरहनु भएको हुन्छ। अनि यो चिज मैले भन्दा पनि मेरो ममले ग्रेसफुल्ली ह्यान्डल गर्नुभयो जस्तो लाग्छ मलाई।
टु मच हो यो त।
यो सबै चिजमा सबभन्दा स्ट्रङ चाहिँ मेरो मम्मी हुनुहुन्छ जस्तो मलाई फिल हुन्छ।
ह्याप्पिली, एकदमै ह्याप्पिली।
हजुर, अनि मेरो मम्मीले कहिले पनि हामी बच्चाहरूलाई त्यो फिल गर्न दिनु भएन। ड्याड त सुटिङमा हुन्थ्यो होइन, धेरै जस्तो कति त्यतिखेर त एकदमै बिजी एक्टर हुनुहुन्थ्यो ड्याड होइन, महिनौ दिनसम्म बाहिर हुने, ब्याक टु ब्याक मुभिजहरू एकैचोटि दुई तिनवटा मुभीहरू गरिरहनु भएको हुन्थ्यो। अनि घरमा हुने भनेको मम्मी हो। अनि मम्मीले पनि एकदमै राम्रो हामीलाई जहिले पनि, मेरो मम्मी फेरि एकदमै ह्याप्पी खालको मान्छे हुनुहुन्छ क्या, अनि खुसी भइराख्नुपर्छ भन्ने खालको, अनि हामीलाई पनि खुसी भइराख्नुपर्ने खालको सिकाउने खालको हुनुहुन्छ।
हो, एकदम पोजिटिभ।
त्यसले गर्दाखेरि चाहिँ चाइल्डहुड त्यस्तो ट्रबलसम वा यो के भइरहेको छ भन्ने सोच्ने मौकै मिलेन हामीलाई। हामी त्यतिखेर स्टडिजमै बिजी भयौँ, स्कुल जाने आउने, बेलुका आएपछि खाना खाएर सुत्नमै ठिक्क थियो। सो के भयो भन्ने त्यतिर हुँदैन थियो, आफ्नैमा थियौँ।
आफ्नै लाइफमा मस्त, आफ्नै धुनमा मस्त।
त्यति धेरै मम्मी ड्याडीको के भइरहेछ भन्नेतिर थिएन हाम्रो।
बस्नेत फ्यामिलीमा के छ भने माया पनि एकदम धेरै पाउने फ्यामिली हो, अनि नेगेटिभिटी पनि एकदमै धेरै टोलरेट गर्नुपर्ने फ्यामिली हो कि मैले क्रिटिसिजमहरू पनि होइन, जस्तो नेगेटिभिटी र क्रिटिसिजमलाई चाहिँ कसरी चाहिँ ब्यालेन्स गर्नु पर्दो रहेछ, तपाईँले के सिक्नुभयो आफ्नै फ्यामिली अथवा आफैले भोगेका कुराहरूबाट?
हो एकदम। ओ हजुर, मैले चाहिँ के सिकेँ भने मलाई ड्याडीले नै सिकाउनु भएको यो चिज कि कमेन्ट नपढ भन्नुहुन्छ क्या ड्याडीले।
इग्नोर गर्नुभयो।
कमेन्ट इग्नोर गर, कमेन्टमा कहिले मान्छेहरूले वाहवाही गरिरहेको हुन्छ त्यो सुनेर मक्ख पर्ने पनि होइन, गाली गऱ्यो भनेर डिप्रेस भएर बस्ने पनि होइन, कमेन्टै नपढ, म त पढ्दिनँ तिमीहरू किन पढिरहेको भन्नुहुन्छ क्या। अनि अहिले रिसेन्टली पनि कति चिजहरू कमेन्ट्सहरू भइरहेको हुन्छ, कतिले झुट बोलिरहेको हुन्छ, के भइरहेको हुन्छ, अनि ड्याडीले किन कमेन्ट पढिरहेको, कमेन्ट पढ्दै नपढ्न, कमेन्ट पढ्यो भने पागल बनाउँछ कमेन्टले भन्नुहुन्छ क्या। अनि त्यो भएको भएर चाहिँ I have learn to ignore these things. कहिलेकाहीँ चाहिँ कुनै कुनै चिजहरू होइन इनबक्ससम्म पनि आइपुग्छ कि मान्छेहरू इन्स्टाग्रामहरूमा नि रिच गर्न आइरहेको हुन्छ क्या, अनि त्यहाँ पनि गरिरहेको हुन्छ, तर त्यो चिजलाई पनि म इग्नोर गरिदिन्छु।
एक्ज्याक्टली, डिएम गरेर हुन्छ।
सिर्फ मैले अब राम्रो कुरा सुन्दैमा मक्ख पर्ने, नराम्रो सुनेर रुनी नहुँदो रहेछ। यो फिल्ड भनेको त्यस्तै हो। र सँगसँगै बस्नेत फ्यामिली भनेको जहिले पनि कन्ट्रोभर्सीमा आइराख्ने, कहिले के कुरा राम्रो कुरामा पनि आइराख्ने, नराम्रोमा पनि आइराख्ने, र अडियन्सले माया पनि गर्नुहुन्छ, चासो पनि देखाउनुहुन्छ, कतिलाई मतलब पनि छैन, that's fine. त्यो चाहिँ अब यो फिल्डमा हुनुको प्रोज एन्ड कन्स हो, यसलाई चाहिँ ह्यान्डल गर्न विथ टाइम नै जानिन्छ जस्तो लाग्छ र मैले चाहिँ जानिसकेँ अहिले।
ग्ल्यामर फिल्डको हुन्छ नि एउटा कुरा के छ जुन कुराले चाहिँ तपाईँलाई हुन्छ नि यो फिल्डबाट टाढा हुनै दिँदैन?
मलाई चाहिँ my passion for acting नै लाग्छ। मलाई चाहिँ I love being on set, मुभीको सेटमा होइन, क्यारेक्टर प्ले गर्दाखेरि के त्यो डायलग दिँदाखेरि जब त्यो म क्यारेक्टरहरूलाई सोचिरहेको हुन्छु दिमागमा होइन, त्यो सबै गरेर आउँछु, त्यो फेज मलाई एकदम मनपर्छ।
क्यामेरा अगाडि अघि।
र जब मेरो काम राम्रो सर्ट दिन्छु नि, अनि डाइरेक्टरदेखि लिएर इन्टायर क्रुले तारिफ गर्छ नि, त्यो तारिफको भोगी हो क्या म, not just डिरेक्टरको बट अडियन्सको पनि। जस्तै मेरो मुभीको जुन जुन युट्युबमा आएको छ मुनि कमेन्ट सेक्सन पुरै भरिदिनु भएको हुन्छ कि मेरो होइन, जाह्नवीको यस्तो राम्रो छ काम, यो छ त्यो छ भनेर, अनि त्यो तारिफको भोगी हो म होइन।
एकदम एप्रिसिएट गर्नुहुन्छ हो।
त्यो चिजले चाहिँ मलाई तानिरहेको जस्तो लाग्छ कि it's not about money or fame, but मेरो कामको एप्रिसिएसन र मेरो कामप्रतिको मायाले चाहिँ मलाई यो फिल्डमा बाँधेर राखेको छ।
प्यासन नै हो भनौँ न होइन।
एकदम।
तपाईँले ठ्याक्क भन्नुभयो एप्रिसिएसनको भोको छु म भनेर, र मैले अब जे प्रश्न गर्दैछु त्यो प्रश्न गर्नु उपयुक्त नहुन पनि सक्छ होइन, किनभने तपाईँको बारेमा म कति कुराहरू गरेको सुन्छु कि मान्छेहरूले, तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्छ, तपाईँ एकदमै डाउन टु अर्थ हुनुहुन्छ, तपाईँ हम्बल हुनुहुन्छ, काम गर्ने क्रममा तपाईँ एकदमै कम्फर्टेबल हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ भन्ने हुन्छ।
हजुर।
तर जान्वी बस्नेत जति ट्यालेन्ट हुनुहुन्थ्यो, उहाँ जुन लेभलमा पुग्नुपर्ने थियो, तपाईँको हुन्छ नि फ्यामिलीको अथवा तपाईँको ड्याडीले गरेका कुनै कुनै हरकतहरूले गर्दा चाहिँ तपाईँलाई त्यसमा एकदमै घाटा पुगिरहेको हो कि भन्ने खालको आकलन पनि मान्छेहरूले गर्दो रहेछ कि।
त्यो मान्छेहरूले सोच्न पाउनुभयो, तर I don't think त्यो चिजले असर गरेको हो जस्तो मलाई लाग्दैन। किनभने कतिवटा मुभीहरूले मसँग जब एसोसिएट गर्नुहुन्छ, अझ यो रिसेन्टली मैले अहिले देखिरहेको छु कि अहिले जुन जुन मुभीहरूको अफर मलाई आइरहेको हुन्छ, साइन गर्ने बेलामै जय सरलाई चाहिँ प्रमोसनमा हेल्प गर्न भनिदेऊ है नानी भन्नुहुन्छ क्या।
सोसियल मिडियाको राम्रो छ।
सोसल मिडियाको कुरामा फिल्म प्रमोसनको लागि चाहिँ जय सरलाई भन्नुपर्छ भन्नुहुन्छ क्या।
ओके।
अनि भित्रभित्र चाहिँ त्यो भइरहेको हुन्छ। सँगसँगै बस्नेत फ्यामिलीबाट हो भनेपछि फिल्मकर्मीहरू जसले मलाई लिनुहुन्छ उहाँहरू पनि के साइडमा हुँदो रहेछ भने बस्नेत फ्यामिलीको सपोर्ट छ हामीलाई, हामीले जाह्नवीलाई लिँदाखेरि बस्नेत फ्यामिलीको पनि सपोर्ट चाहिँ हुन्छ, प्रमोसन गर्दाखेरि हेल्प गर्छन्, मुभी हेर्न आउँछन् होइन, अनि प्रमोट गर्नलाई दर्शकमाझ पुऱ्याउनको लागि हेल्प गरिदिनुहुन्छ भन्ने उहाँहरूलाई चाहिँ त्यो पोजिटिभ एस्पेक्ट बढी देख्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबैले प्रमोसनमा हेल्प गरिदिनुहुन्छ।
सो यसले मलाई नेगेटिभ वेमा इम्प्याक्ट परेको जस्तो मलाई लाग्दैन, तर मैले सोचेको जस्तो अझै जुन चाहिँ कमर्सियली राम्रो गर्ने मुभीहरू अझै पनि मेरो बाटो नआएको जस्तो लाग्छ कि त्यो अफर्सहरू मैले नपाएको जस्तो लाग्छ। तर किन किन अहिले चाहिँ मलाई एउटा इन्ट्युसन हुन्छ नि आइरहेछ कि like better movies are coming my way होइन, राम्रो स्क्रिप्ट मेरो वे आउँदैछ भन्ने चाहिँ मलाई फिल भइरहेछ।
पक्कै पनि तपाईँले त्यो आस मार्नु भएन र तपाईँले त्यो निरन्तरतालाई चाहिँ रोक्नु भएन भन्ने चाहिँ अफकोर्स आउँछ।
छोड्नु भएन। हजुर, यस,
साँच्चै नै एउटा कन्टिन्युटी अनि एउटा हुन्छ नि प्यासेन्स पनि हुनुपर्छ जस्तो लाग्छ कि।
हजुर, त्यो चाहिँ धैर्यता हुनु पर्यो आफूमा र आफ्नो क्राफ्टमा विश्वास हुनु पर्यो र आफ्नो एटिट्युड सही हुनु पर्यो, काम गर्ने एटिट्युड सही हुनु पर्यो, किनभने त्यसले नै हो लङ रनसम्म, लम्बी रेसका घोडा भन्छ नि, त्यसको लागि चाहिँ एटिट्युड सही हुन जरुरत छ, जुन चाहिँ म जहिले पनि मेरो अनेस्ट तरिकाले नै कोसिस गरेर आउँछु सबै चिजहरूमा।
एक्ज्याक्टली हो। यस। ओके, सोसियल मिडियामा पछिल्लो टाइममा एकदमै हट टपिक बनिरहेको छ कि बस्नेत फ्यामिली चाहिँ छुट्टियो भनेर होइन।
हजुर।
सोभित सर र जयकिशन सरको एकदम यो 3-4 महिना अगाडिदेखि नै आइरहेको टपिक थियो र अहिले दसैँको टिकापछि चाहिँ मान्छेहरूलाई चाहिँ अफिसियली ओहो हो कि क्या हो भन्ने परिरहेछ होइन।
हजुर। हजुर।
ओके, अलिकति डेप्थमा जान मन लाग्यो, इनसाइड the story के छ खासमा?
इनसाइड स्टोरी अब फ्यामिलीको के भन्नु मैले हजुरलाई होइन, मैले यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ घर जलाएर खरानीको व्यापार गरेको जस्तो हुन्छ जस्तो लाग्छ कि यदि मैले यसको बारेमा धेरै व्याख्या गरेँ, प्यान्डोरा बक्स जस्तो छ क्या यो, एउटा चिज एउटा यो कारण भन्न पनि मिल्ने खालको सिचुएसन छैन, धेरै चिजहरू छ र मैले बोल्दाखेरि कतिजनाको चित्त दुख्न सक्छ, किन भन्दाखेरि यहाँ धेरैजना इन्भल्भ हुनुहुन्छ, दादादेखि ठुल ड्याडी, ठुल मम्मी, ड्याडी सबैजना इन्भल्भ हुनुहुन्छ। सो मैले यो चिजहरू बोल्दाखेरि मैले आफ्नो साइडबाट राम्रै कुरा गर्न खोज्दाखेरि पनि कसैको चित्त दुख्न सक्छ नि त, अनि म चाहिँ उहाँहरूको चित्त दुखाउन चाहदिनँ।
हो
कति कुराहरू चाहिँ सोसियल मिडियामै छ र यदि कुनै दिन भन्नै पर्ने स्थिति आएछ, धेरै नै यो कुरा उछलियो वा आइरह्यो भनेदेखि सायद एक्सप्लेनेसन सम्हालिएन भनेदेखि एक्सप्लेनेसन दिनु पर्ला, नभएदेखि चाहिँ अहिले चाहिँ यो आफ्नो थट्सहरू आफैमा राखेर र यो चिज सायद फ्यामिलीमै रह्यो भनेदेखि ठिक होला जस्तो लाग्छ।
सम्हालिएन भने।
झन् यो बाहिर गएर हामीले व्याख्या गर्दै हिँड्यौँ, भन्दै हिँड्यौँ वा कमेन्ट सेक्सनमा लेख्दै हिँड्यौँ भनेदेखि चाहिँ झन् बढी यो राइता फैलिन्छ भने जस्तो होला क्या, समेट्न गाह्रो होला। सो अहिले चाहिँ कसैको भावनालाई ठेस नपुऱ्याएर म केही भन्दिनँ।
ओके, फ्यामिली खटपटको कुरा आयो, जस्तो साँच्चै नै तपाईँहरूले टिका चाहिँ छुट्टा छुट्टै लाउनु भयो क्या, त्यो प्रुफ त सोसियल मिडियामा पनि आइसकेको छ नि।
हजुर।
तपाईँहरूले आफ्नो फ्यामिलीको पिक्चर पोस्ट गर्नुभयो, सोभित सरहरूले आफ्नो फ्यामिलीको पिक्चर पोस्ट गर्नुभयो, जबकि हामीले अहिले स्टार्टिङदेखि पनि कुरा गऱ्यौँ कि बस्नेत फ्यामिली भनेको चाहिँ यस्तो हो कि होइन, सोभित बस्नेत र जयकिशन बस्नेत भनेको त अहिलेसम्म दशकौँदेखि रियल लाइफमा मात्रै होइन कि रियल लाइफमा पनि उहाँहरू त एकदम एकजुट भएर आएको एउटा इक्जाम्पल सेट गरेको दाजुभाइ हो नि त।
हजुर, त्यो त हो। हो।
त्यो भएर पनि सबैजनालाई चाहिँ हुन्छ नि चासो बढेको होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो हुनसक्छ। फेरि हाम्रो फ्यामिलीमा फुपू दिदीदेखि लिएर सबैजना फेमस हुनुहुन्छ, सबै टिकटकमा फेमस हुनुहुन्छ।
एक्ज्याक्टली।
अनि त्यो भिडियोजहरू यसपालि नआउँदाखेरि सबैजनालाई बस्नेत परिवार कसरी टुक्रियो, किन टुक्रियो भन्ने जिज्ञासा आउनु स्वाभाविक हो। र पक्कै पनि यो चिजले फ्यामिली मेम्बर्सहरूलाई पनि कतै न कतै नराम्रो त लागि नै राखेको छ, including my family and myself.
तर छन् केही चिजहरू जुन चाहिँ मैले अघि भने जस्तै बाहिर भन्न उपयुक्त अहिले होला जस्तो मलाई लाग्दैन र त्यही घर डढाएर खरानीको व्यापार नगरौँ भन्ने।
मैले कतिजनाको अनुमान होइन कमेन्ट सेक्सनमा हेरेको थिएँ, जस्तो तपाईँहरूको बिचमा चाहिँ प्रपर्टी इस्यु पनि हुनसक्छ है भन्ने खालका कुराहरू पनि देखिरहेको थिएँ मैले।
होइन, प्रपर्टीको इस्यु होइन यो, प्रपर्टीको इस्यु होइन यो।
ए ओके,
र हामीले घर बनायो भनेर पनि यो इस्यु होस् त मलाई लाग्दैन, होइन नै भन्छु म यो चिजलाई चाहिँ, किनभने ठुलो ड्याडी ठुलो मम्मीहरू अलरेडी परिपक्व मान्छेहरू हुनुहुन्छ, उहाँहरूको घर आफ्नै छ।
एक्ज्याक्टली,
मेरो cousin sister Salina, lover to the death होइन, मेरो कजन बच्चैदेखि सँगै हुर्केको, छुट्टै माया छ उसको मेरो होइन। उसले आफैले घर बनाइरहेको छ अस्ट्रेलियामा, आफ्नो मेहनतले करोडौँको घर बनाइरहेको छ नि त उसले त।
एकदमै hard working.
नेपालमा घर बनाउनुभन्दा पनि अस्ट्रेलियामा घर बनाउनु भनेको धेरै ठुलो कुरा हो, धेरै ठुलो एचिभमेन्ट हो यति यङ एजमा। I'm proud of her. So यो सम्पत्तिको कारणले चाहिँ यो सब केही पनि होइन, त्यति चाहिँ म clear गरिदिन्छु।
That means अडियन्सले बुझ्नुभयो कि प्रब्लम चाहिँ छ, यसको मतलब बोलचाल चाहिँ छैन जस्तो लाग्यो मलाई अहिले।
लाइक केही छ जुन चित्त दुखाइ छ, त्यो के कुराले चित्त दुखाइ भयो भन्ने कुरा सायद उहाँलाई थाहा छ, उहाँहरूलाई पनि
ग्याप। उहाँहरूप्रति चित्त दुखाइ चाहिँ तपाईँहरूको हो रहेछ।
छ, जुन चाहिँ सायद उहाँहरूलाई पनि थाहा होला, तर यो चिजहरू चाहिँ मिडियामा भनिराख्न इम्पोर्टेन्ट छ जस्तो लाग्दैन।
कति टाइम भयो खास यो क्वेसन सुरु भएको चाहिँ 4-5 महिना भएको रहेछ मिडियामा होइन?
हजुर हजुर,
मलाई जस्ट कति टाइम भयो भन्ने मात्र जान्न मन लागेको, खटपट भएको।
एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा छैन कति टाइम भयो भनेर। भयो त जस केही टाइम भयो।
ओके, फ्यामिली के कारणले बिग्रिँदो रहेछ त? अब अलिकति हामी अर्को पार्टबाट तर फ्यामिलीकै इस्युमा कुरा गरौँ न।
फ्यामिली जहाँ होइन, फ्यामिली भएपछि respect is the most important thing. Respect हुनुपर्छ एकअर्काप्रति, त्यो जस्तो लाग्छ। रेस्पेक्ट र अन्डरस्ट्यान्डिङ, यो दुइटा चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो, त्यो जस्तो लाग्छ मलाई।
जुनसुकै फ्यामिली रिलेसनमा मात्र होइन, रेस्पेक्ट भन्ने चिज चाहिँ
जुनसुकै एउटा बाबु छोरीको बिचमा पनि, एउटा जस्तो सुकै रिलेसनसिप होस् कि, रेस्पेक्ट र अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। यो दुइटा भएन भनेदेखि चाहिँ गाह्रो हुन्छ
त्यो छ हरेक रिलेसनसिप।
हरेक चिजमा, प्रोफेसनमा पनि, हरेक चिजमा यो चिज चाहिँ हुनुपर्छ।
फ्यामिलीको इस्यु, फ्यामिलीको प्रब्लमको कुराहरू चाहिँ जसरी सोसियल मिडियामा आइराख्दा मान्छेहरूले चासो देखाइराख्दाखेरि चाहिँ आफूलाई कतिको असर पर्दो रहेछ मानसिक रूपमा?
मानसिक रूपमा पनि पर्यो मलाई, परेन म भन्दिनँ, म ढाँट्दिनँ, मलाई धेरै नै परेको थियो यो चिजहरूले। तर त्यही हो, ड्याड ममले सम्झाउनुहुन्छ धेरै चिजहरू, भाइ छ मेरो एकदमै सपोर्टिभ छ होइन, उनीहरूले सम्झाउँछन् मलाई धेरै चिजहरू। मेरो विक मोमेन्ट्सहरूमा when I feel like क्राइङहरू यताउति कुराहरूमा चाहिँ किन यो चिजहरूले टेन्सन लिएर छोड्दै केही हुँदैन, राम्रो हुन्छ भन्ने खालको हुनुहुन्छ। सो मम्मी ड्याडी भाइ सपोर्टिभ भएको भएर चाहिँ यो चिजहरू डिल गर्न सजिलो भएको छ। नभएदेखि पर्छ यो चिजहरूले मेन्टली असर पर्छ, not because कि यो कुराहरू सोसियल मिडियामा आयो भनेर कि यो आउने स्थिति किन क्रिएट भयो, यो परिस्थिति किन आइपुग्यो भन्ने कुराले चाहिँ किन योसम्म कुरा आइपुग्यो, यो नहुनुपर्ने चिजहरू थियो भन्ने लाग्छ मलाई।
एक्ज्याक्टली, किन बिग्रियो भन्ने।
जस्तै अब धेरै चिजहरू छ जुन चाहिँ लाग्छ कुनै कहिलेकाहीँ मनमा, तर
तपाईँहरू इभन करिश्माजी पनि एकदमै क्लोज हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई है।
हजुर
करिश्माजीले एउटा लास्ट टाइम मैले पोडकास्ट गर्दा भन्नुभएको थियो कि तपाईँहरूको फ्यामिली यति ठुलो छ कि एउटा कुनै सेलिब्रेसन गर्नु पऱ्यो भने बाहिरको मान्छे बोलाउन नि मिल्दैन अरे क्या, त्यति ठुलो 36-40 जना कतिजनाको
पर्दैन त्यति धेरै कजनहरू छौँ, सबै कजनहरू। मेरो पनि त्यही भएर बच्चादेखि साथीहरू थिएनन् कि, कोही पनि फ्रेन्ड्स नै थिएन, सिर्फ फ्यामिली नै फ्रेन्ड्सहरू होइन।
फ्यामिली नै।
मेरो अर्को कजन पनि छ एल्जिना रायमाझी होइन, she is a very good friend and cousin of mine कि, अनि सुख दुःखको साथी भन्ने।
इल्ला रायमाझी model?
No, she is an air hostess, Nepal एयरलाइन्सको air hostess हो ऊ चाहिँ।
A okay.
अनि ऊ पनि बच्चैदेखि सँगै हामी हुर्केको, अनि अझ एडल्टहुडमा आइसकेपछि एकदमै जिग्री भन्ने खालको कि त्यो खालको बन्ड छ। र उसले पनि मलाई धेरै चिजहरूमा मोटिभेट गर्छ, जब जब म अलिकति ड्रेन भएको बेलामा तँ यस्तो गर्नुपर्छ, काम गर्नुपर्छ, तँ यस्तो ट्यालेन्टेड छिस् भन्ने होइन। अनि बाहिर गएर पनि मेरो तारिफ गर्ने, म पनि उसको तारिफ गर्दै हिँडिरहेको हुन्छु। I'm proud of her. So यो फ्यामिली बन्ड, त्यही भएर फ्यामिली ठुलो भएको भएर बाहिर साथीहरू धेरै हुन्थेन।
आवश्यकतै परेन कि
अहिले चाहिँ छन् बरु मेरो साथीहरू दुई तिनजना एकदमै क्लोज फ्रेन्ड्सहरू हुनुहुन्छ, नभएदेखि चाहिँ फ्रेन्ड्सहरू थिएन मेरो लाइफमा।
है। लाइफमा मोटिभेट गर्ने मान्छे अथवा एकदमै क्लोज वान, लभड वान्स कतिको आवश्यक पर्दो रहेछ त? किनकि हामी इमोसनली लो फिल गरिरहेको हुन्छौँ नि त होइन?
एकदमै हजुर, एकदमै जरुरत हुँदो रहेछ। र म पनि I try to be there for my friends, जतिजना पनि साथीहरू हुनुहुन्छ उनीहरूको लागि जब जब जरुरत पर्छ म चाहिँ त्यहाँ पुगि नै हाल्छु। किन भन्दाखेरि साथीहरू नहुँदाखेरि पनि लाइफ चल्छ नै जस्तो लाग्थ्यो, तर साथीहरू भएपछि अझ रमाइलो हुँदो रहेछ कि लाइफ। कहीँ घुम्न जानु पऱ्यो भनेदेखि वा आफ्नो कुनै नराम्रो कुराहरू केही फेस गरिरहेको छ भने मलाई यस्तो भयो यार, यस्तो कुरा आयो भनेर उनीहरूलाई फोन गर्नु पर्दाखेरि उनीहरूको सल्लाहहरू पनि एकदम इम्पोर्टेन्ट र हेल्पफुल हुँदो रहेछ।
एक्ज्याक्टली।
So it's very important.
Important छ है।
हजुर,
सो म केही कुराहरू भन्छु, यी कुराहरू तपाईँलाई राइट लाग्यो भने थम्स अप गर्नु होला, राइट लागेन भने थम्स डाउन गर्नु होला, त्यसपछि तपाईँले ब्रिफ गर्नुपर्छ है त यी कुराहरूलाई चाहिँ मजाले।
ओके, थम्स डाउन, ओके, हुन्छ, हस्।
Okay, first one, nepo baby हुँदा तपाईँलाई फाइदाभन्दा धेरै एक्चुअलमा घाटै भएको छ। अघि पनि कुरा गरेँ तर अझै केही चिज बाँकी छ भने।
होइन, फाइदै भएको होला बढी। Thumbs up, थम्स डाउन भयो।
Thumbs down भयो, घाटा भनेको छु मैले।
Okay, thumbs down then. जस फाइदा नै फाइदा धेरै छ जस्तो लाग्छ मलाई।
ओके, एउटा पोइन्ट के
अफकोर्स कुनै कुनै प्रोजेक्ट्सहरू मेरो हातबाट गएको छ, किनभनेदेखि जुन फाइदा एउटा न्यु कमर हिरोइनबाट वा इन्डस्ट्री बाहिरको हिरोइनबाट पाइन्छ होला, त्यो मबाट उठाउन पाउनु भएन, तर त्यो पनि इन अ वे राम्रै कुरा हो।
धेरै लर्न गरिन्छ नि त।
अनि तर अर्को भनेको मलाई इन्डस्ट्रीको सबैजनाले आफ्नै छोरी जस्तो माया गर्नुहुन्छ, सो त्यो कारणले गर्दाखेरि र जुन बिजनेसको अन्डरस्ट्यान्डिङ ममा आयो त्यसको कारणले चाहिँ I'm very thankful to coming from a filmy family.
Okay, next one, तपाईँ अब बिहे गरेर सेटल हुने मोडमा हुनुहुन्छ?
Thumbs down, no, अहिले छैन, छैन छैन।
छैन अहिले नै? ओके, के छ यसको बारेमा सोच?
यसको बारेमा पहिला पार्टनर भेट्नु पर्यो होइन, म सिङ्गल नै छु, सो खै अब त भेटिन्छ जस्तो पनि लाग्दैन मलाई।
अहिलेको टाइममा पार्टनर पाउन एकदम गाह्रो छ भन्छ है मान्छेहरू, हो त?
एकदमै यो एउटा डिसेन्ट पार्टनर कि जो पाए त्यही त हो हुन्छ, इनबक्समा पनि हजार मान्छेहरू आइरहेको हुन्छ, but that's not the thing I'm looking for. तर एउटा डिसेन्ट मान्छे, राम्रो बोलीचाली, राम्रो जस्ट डिसेन्ट भने चाहिँ डिसेन्ट, त्यस्तै मान्छे पनि पाउन गाह्रो छ अहिलेको टाइममा।
एक्ज्याक्टली,
वा उहाँहरूलाई म सिङ्गल छैन जस्तो लाग्छ कि के हुन्छ थाहा छैन मलाई, तर मैले भेटेको छैन कि।
आफूलाई बुझ्ने।
अनि फेरि म काम नहुँदा घरमै अनि ह्याङआउट गऱ्यो भने साथीहरूसँगै मात्रै हो, त्यही भएको भएर पनि भेट नभएको होला सायद, तर सिङ्गल नै छु। भेटेपछि चिनजान हुनु पऱ्यो केही टाइम एकअर्कालाई, त्यो भएर अहिले छैन र अझै 2-3 वर्ष नहोला।
स्पेन्ड गर्नु पऱ्यो। जस अहिले करियरमै फोकस हुन मन छ र मान्छे भन्यो नि भेटिहाल्यो भने पनि केही टाइम त स्पेन्ड गर्नु
अहिले करियर काममै चिनजान गर्नलाई केही टाइम त लागि नै हाल्छ।
लागि नै हाल्छ होइन। ओके, बुवाको एक्स्ट्रा म्यारिटल अफेयरको कारण तपाईँले धेरैचोटि आमालाई चाहिँ डिभोर्सको सुझाव दिनुभएको छ,
धेरैचोटि त दिएको छैन मैले, what do I say about the thumbs down. एक दुईचोटि मैले दुइटालाई राखेर भनेको चाहिँ छु, if you're not happy together then छुट्टिँदा हुन्छ, म दुईजनालाई सपोर्ट गर्छु, अनि मम्मीले पनि अर्को बिहे गर्दा पनि हुन्छ, ड्याडीले अर्को बिहे गर्दा पनि हुन्छ, if you guys are not happy together भनेर।
separate हुनु भनेर। yeah,
तर त्यो त्यस्तो भएन, छुट्टिएन उहाँहरू बिच त्यो जुन अन्डरस्ट्यान्डिङ अझै पनि छ, अझै पनि छ।
अहिले त एकदम राम्रो ब्युटिफुल रिलेसन देखिन्छ।
यो अझै राम्रो हुनको लागि रहेछ, त्यही भएर पनि नछुट्टिनु भएको होला, खुसी लाग्छ होला।
ओके, कुन लेभलमा पुगेपछि चाहिँ बुवा मम्मीलाई त्यो कुरा भन्न मन लाग्दो रहेछ त?
होइन, कति कुराहरू मिडियामै आउँदाखेरि वा कति कुराहरू इन्टरनल इस्युजहरू हुन्छ जुन चाहिँ अब के अहिले भनिराख्नु, किनभने अहिले त राम्रो छ टचवुड होइन। सो कुनै टाइम थियो जब राम्रो थिएन, त्यतिखेर चाहिँ मैले भन्थेँ तपाईँहरू खुसी छैन भनेदेखि चाहिँ, एकअर्कासँग खुसी छैन भनेदेखि चाहिँ, यदि हाम्रो कारणले केही छ भनेदेखि चाहिँ त्यो नसोच्नुहोस्, तपाईँहरू you're free to live your life भनेर चाहिँ पहिला भनेको हो। तर उहाँहरू छुट्टिनु भएन, उहाँहरू नछुटिनुको कति कारण म र भाइ नै पनि हुनसक्छ, तर अहिले खुसी हुनुहुन्छ मम्मी। यो घर जुन हाम्रो अहिले बन्यो यो पनि वर्षौँ पछि बनेको घर हो हाम्रो होइन, अनि अहिले यति ब्युटिफुल घर छ, शान्ति छ घरमा, यही चिजहरू चाहिँ मोर देन इनफ।
एक्ज्याक्टली।
हामीहरू चारजना भए कोही नचाहिने भएको छ, सो ठिक छ।
ओके, बच्चा बेलामा तपाईँले भोग्नुभएको एउटा त्यस्तो ट्रमा छ जुन ट्रमाको तपाईँलाई अहिले पनि डर लाग्छ?
छ, I would say thumbs up छ, किन भन्दाखेरि बडी सेमिङको धेरै थियो त्यतिखेर चाहिँ मलाई रियलाइज भएन, कम्पेयर गरे जस्तो मात्रै लाग्थ्यो, हाइट नाप्ने वा मेरो बडी कतिको मोटी छ यो भनेर कम्पेयर गर्ने आफूसँग यस्तो यस्तो गर्ने त्यो, प्लस अरू पनि थिए ट्रमा, चाइल्डहुड ट्रमाहरू थिए, not related to my parents but बाहिरबाट आएको तनावहरू छ मेरो लाइफमा।
ओके, के छ? लाइक कस्तो कस्तो खालको? बाहिर के हुने हो नि थाहा छ, चाइल्डहुड ट्रमा भनेको तपाईँलाई कसैले हेरेसमेन्ट गरेर आउँछ, त्यो बेलामा एकदम गाह्रो फिल हुन्छ, तर एक्ज्याक्ट के हो थाहा हुँदैन, अहिले आएर थाहा हुन्छ।
हो, हजुर, हो, त्यो चिज मसँग भएको छ, बितेको छ। सो त्यो चिज मैले फेस गरेँ, त्यतिखेर त थाहा थिएन, बच्चै थिएँ, तर ठुलो भइसकेपछि चाहिँ त्यो चिजले धेरै नै असर पार्दो रहेछ। जब त्यो चिजको अन्डरस्ट्यान्डिङ हुन्छ, नलेज हुन्छ, त्यसपछि चाहिँ त्यो ब्याटल मैले लडिसकेँ। त्यो ब्याटल लडेर म अहिले I'm doing very good अहिले मेन्टल्ली पनि। तर एउटा फेज थियो जब कि त्यही चिजहरूको कारणले मलाई धेरै बाँच्न पनि गाह्रो हुने स्थिति भएको थियो।
ओ my God, भनेपछि त ठुलै नै रहेछ।
सो
सेक्सुअल हेरेसमेन्टको कुराहरू थियो?
हजुर, काइन्ड अफ that थियो। अनि त्यो डिमनहरूसँग त्यो चाहिँ म अहिले सेयर गर्न चाहदिनँ, किन भन्दाखेरि यो चिज अहिले इन्टरनेटमा सेयर गर्दाखेरि होला कतिजनालाई, I would just say कि इफ तपाईँहरू मेन्टल्ली केही चिजहरूसँग लडिरहनु भएको छ भनेदेखि चाहिँ सिक फर हेल्प, हेल्प लिनु होइन, किनभने साइकोलोजिस्ट, साइकेट्रिस्टहरू सबैजना हुनुहुन्छ, थेरापिस्टहरू पनि हुनुहुन्छ र एकदम धेरै भयो भनेदेखि औषधिहरू पनि हुन्छ त्यो चिजसँग डिल गर्न।
लाइक कस्तो खालको थियो, सेयर गर्न मिल्ने? हो हो।
त्यो रोग नै हो एक किसिमको, be it depression or anxiety or any things like that होइन। सो थियो मेरो फेज लाइफमा 3 वर्ष।
तपाईँले एन्जाइटी डिप्रेसनसम्मको यात्रा नि गर्नुभयो?
हजुर, मैले गरेँ यो चिजहरू बारेमा मैले एकचोटि भनेको पनि छु सायद मिडियामा पनि, मैले डिल गरेको थिएँ। म 2.5 वर्ष 3 वर्षसम्म डिप्रेसनमा थिएँ।
कुन फेज थियो यो?
त्यो चाहिँ लाइक कुन फेज भन्नाले लाइक डिप्रेसनको फेज कि एज आजभन्दा 3 वर्ष अगाडिको कुरा हो, 2.5 वर्ष 3 वर्ष अगाडिको कुरा हो।
I mean कुन एजको कुरा हो तपाईँको? ए, रिसेन्ट कुरा नै।
अनि म चाहिँ सिभियर क्लिनिकल डिप्रेसनमा थिएँ। अनि त्यसको लागि मैले हरेक हेल्प लिएँ डक्टरबाट, मेरो फ्यामिली पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। त्यो चिजसँग मैले लडेर अहिले चाहिँ त्यो डिमन मैले फाइट गरिसकेँ, त्यो चिजबाट म निस्किसकेँ। सो एकदमै ठुलो ब्याटल जितेर आएको जस्तो फिल हुन्छ कि।
2-3 वर्ष भनेको त लङ टाइम हो नि त।
It's a very long time. र औषधिहरू पनि थियो मेरो, धेरै मेडिसिन्सहरू थियो, त्यो लाइक लगभग 1.5 वर्ष 2 वर्ष जस्तो मैले औषधि खानु परेको थियो। अनि त्यो डिप्रेसनकै, अनि त्यो खाएँ त्यतिखेर।
डिप्रेसनकै रिजन चाहिँ के थियो?
यही जुन तपाईँले सोध्नुभयो नि चाइल्डहुड ट्रमाको बारेमा, त्यो चिजहरू नै
त्यो एजसम्म आएर त्यसले तपाईँलाई ब्याकफायर गर्यो?
एउटा सर्टेन चिजले ट्रिगर गर्यो डिप्रेसन चाहिँ। अनि त्यो फेजमा सुरुको 3-4 महिनासम्म मैले आफैले पनि डायग्नोज गर्न सकिनँ कि मलाई डिप्रेसन छ भनेर नि मैले थाहा पाएको थिइनँ कि, किनभने यस्तो यो डिप्रेसन भन्नेको बारेमा नलेज मलाई थिएन, मेरो स्कुलमा मलाई कसैले सिकाएको थिएन वा म आफैलाई पनि थाहा थिएन कि यसको बारेमा। अनि म 5-6 महिनासम्म पनि म डिप्रेस, रोएको रोइ, 3-4 दिन नसुत्ने नखाने होइन, नखाइ नखाइकन म बेहोस हुन्थेँ कि, एक्लै बेहोस हुन्थेँ रुममा। मम्मीहरूलाई पनि अहिलेसम्म थाहा छैन होला कि रुममा म आफै बेहोस हुन्थेँ। अनि केही बेरपछि होस आउँथ्यो, उठ्थेँ अनि ग्लुकोज पानी घोलेर खान्थेँ कि म खाना चाहिँ खान नसक्ने, एकदमै डिप्रेस्ड के, खानै नसक्ने त्यस्तो खालको फेजमा थिएँ।
विकनेस।
अनि जब टु मच टु ह्यान्डल भयो र मैले सिम्टम्सहरू इन्टरनेटमा हेरेँ, धेरै चिज चाहिँ डिप्रेसनसँग रिलेट गर्यो। अनि मैले ड्याडीलाई भनेँ, रुँदै रुँदै गएर ड्याडी मलाई यस्तो यस्तो भयो जस्तो छ भनेर भनेँ। ड्याडी एकदमै सपोर्टिभ यो कुरामा, I am very proud of him होइन, कि ड्याडीले चाहिँ किन रोइरहेको त, नरो, म लिएर जान्छु, जाँच जताउनु पर्ने हो भने नेक्स्ट डे नै लगेर चाहिँ मलाई नेपालको बेस्ट साइकोलोजिस्टसँग गएर अपोइन्टमेन्ट लिएर उहाँसँग कुरा गराइदिनु भयो मेरो। त्यसपछि उहाँले ओम हस्पिटल रिफर गरिदिनु भयो, एउटा साइकेट्रिस्ट हुनुहुन्छ उहाँसँग कुरा गर्नु भनेर। त्यहाँ गएर त्यसपछि मेरो उपचार सुरु भएको हो। त्यो उपचार गरेको 1.5-2 वर्षसम्म औषधि खाएँ मैले। अनि 6 महिनासम्म चाहिँ थेरेपीहरू नै लिएर 6 महिना, अनि बेला बेलामा महिना दिनमा गर्थेँ थेरेपी मैले। त्यो गरेर अलमोस्ट 3 इयर्स जस्तो चाहिँ यो चिजसँग मैले डिल गरेँ। अनि त्यो ठिक भएको चाहिँ मलाई 3 वर्ष जति भयो अहिले। अनि अहिले I'm very good, अहिले एकदमै कम्प्लिटली फिट एन्ड फाइन।
नाइस, अहिले completely better feel गरिरहनु भएको छ है। तर अझ क्लियर भएन, कस्तो म आफै कस्तो कन्फ्युजन भए जस्तो भयो कि what is the रिजन भने जस्तो फिल भयो।
हजुर,
चाइल्डहुड ट्रमा त भन्नुभयो, तर
त्यो चिजहरू चाहिँ किन भन्दाखेरि अब यही हो कि फेरि एउटा
त्यसलाई अलिकति ब्यालेन्स गरेर भन्न मिल्छ भने प्लिज।
होइन होइन, let's not go there जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो बारेमा मैले धेरै सोचेको हो, यसको बारेमा बोलौँ कि नबोलौँ भनेर। तर मेन्टल हेल्थ अवेरनेसको लागि जति मैले बोल्नुपर्छ म त्यो जहिले पनि म एज एडभोकेट मैले बोलि नै रहेको हुन्छु। तर त्यो चिजले मलाई मात्र नभएर धेरैलाई एफेक्ट पर्न सक्छ मेरो फ्यामिलीमा। सो त्यो नपरोस् भनेर नै चाहिँ मैले उहाँहरूको लागि नै म चुप छु, त्यही भएर।
तर पछिल्लो टाइममा हाम्रो जेनेरेसनमा आइपुग्दा भनौँ न, मान्छे एन्जाइटी र डिप्रेसनको शिकार हुने दुईवटा कारण हुन्छ भन्छ कि, एउटा चाहिँ करियर, अर्को चाहिँ रिलेसनसिप होइन।
हजुर।
जब ब्रेकअप भयो भने पनि मान्छे डिप्रेसनमा पुगेको देखिन्छ, करियरको फेलियरले पनि मान्छे डिप्रेसनमा पुगेको देखिन्छ कि ती दुइटा इस्युभन्दा अर्को इस्यु थियो।
हजुर, यो दुइटा इस्यु त कतै पनि थिएन, किन भन्दाखेरि रिलेसनसिप त्यस्तो त्यो डिप्रेसन हुने खालको रिलेसनसिप मेरो कुनै पनि थिएन। र करियरको कुरामा पनि जति जे छ I am very happy with whatever I have र एकदमै अप्टिमिस्टिक छु अब आउने दिनहरूको लागि। यो चिज चाहिँ अब कुरै कुरामा आउँदाखेरि चाहिँ त्यही हो, चाइल्डहुड ट्रमासँग रिलेटेड चिजहरू हो र I have fought with my demon र त्यो चिजबाट निस्किसकेको छु।
जितेर आइसक्नु भएको छ होइन।
हजुर।
ओके, थम्स अप र थम्स डाउनमा लास्ट वान। फर्स्ट टाइम बुवाको एक्स्ट्रा म्यारिटल अफेयर भएको थाहा पाउँदा छाँगाबाट खसे जस्तै हुनुभएको थियो।
भएको थिइनँ,
अघि नै कुरा गरेको गर्न त अलिकति, तर थिएन, त्यस्तो मतलबै लागेको थिएन।
भएको थिइनँ, थिएन थिएन, भएको थिएन। त्यतिखेर बुझाइ नै थिएन के हो एक्स्ट्रा मेरिटल अफेयर भनेको के हो, ड्याडीको कहाँ के केही बुझाएको थिएन मैले त।
या कति ओपनली बोलिदिनुहुन्छ कि फेरि के हुन्छ नि,
ड्याडीले त सबै चिजहरू ओपनली बोलिरहनु भएको हुन्छ, कति कुराहरू मजाक जसरी पनि लिइरहनु भएको हुन्छ, तर त्यो एजमा मलाई बुझाइ नै थिएन के हो एक्स्ट्रा म्यारिटल अफेयर भनेको के हो, थाहा थिएन मलाई।
थाहै थिएन। ओके, अब चाहिँ सर्टकटमा आन्सर दिँदा हुन्छ है त।
तपाईँलाई मनै नपर्ने तपाईँको बुवाको एउटा बानी?
ड्याडीको कहिलेकाहीँ एकदमै धेरै चुप लाग्नुहुन्छ क्या, बाहिर त बोल्नुहुन्छ फ्यामिली म्याटर्सहरूमा होइन, चुप लाग्नुहुन्छ ड्याडी, जवाफै दिनुहुन्न फ्यामिली म्याटरहरूको कुरामा होस् यो कुरामा।
ए हो, चुप लाग्नुहुन्न भन्ने भन्न लाग्नुभयो कि जस्तो लागेको थियो। ए हो, ए
मेरो ड्याडी एकदमै अपोजिट मान्छे हो, तपाईँले क्यामेरा अगाडि राखिदिनु भयो ड्याडी बोलेर थाक्नुहुन्न, यति बोल्ने मान्छे हो मेरो ड्याड होइन। सबैले सोच्लान् कि जयकिशन एकदम धेरै बोल्छ भनेर, घरमा ड्याडी गौतम बुद्ध जस्तो नबोल्ने, चुप्प लाग्ने होइन, जसले जे भने पनि चुप लाग्ने, सहने, बरु आफू भित्रभित्र त्यो चिजले कति खाइरहेको हुन्छ, नबोल्ने, जवाफै नफर्काउने। अनि कहिलेकाहीँ चाहिँ मलाई रिस उठ्छ क्या, अनि म बोल्छु, अनि तपाईँ चुप लागेर हुँदैन भनेर अनि म कहिलेकाहीँ एकदमै ब्लास्ट हुन्छु घरमा, यो किन यस्तो किन सहिरहेको, यो किन यताउति भनेर म एकदमै कराउँछु त्यो चिजहरूमा चाहिँ।
त्यो झन् गाह्रो हुन्छ, थाहा छ, कम्युनिकेसनै हुन पाएन।
तर यो बानी चाहिँ मलाई ड्याडीको ठिक लाग्दैन कि जहाँ बोल्नुपर्छ त्यहाँ चाहिँ तपाईँ बोल्नु जरुरत छ जस्तो लाग्छ। तर कहिलेकाहीँ अहिले फेरि सोच्दाखेरि होइन ठिकै छ, साइलेन्स पनि ठिकै हो, बोलेर के हुने हो जस्तो पनि लाग्छ।
ओके, आफ्नो परिवारको बारेमा मिडियामा आएको एउटा सकिङ न्युज
मेरो फ्यामिलीको के सकिङ, सबै त भनिहाल्नुहुन्छ, सबै त सकिङ कहिले पनि हुँदैन,
धेरै आइरहेको हुन्छ। ल तपाईँलाई लागेको, अहिलेसम्म लागेको कि अनएक्सपेक्टेड हुन्छ नि कुनै
केही पनि छैन होला त्यस्तो। छैन छैन छैन
छैन त्यस्तो अहिलेसम्म कुनै त्यस्तो न्युज चाहिँ नआइदिएको भए हुन्थ्यो भन्ने लागेको छैन?
छैन, त्यस्तो छैन के पनि, आफ्नै बारेमा पनि छैन।
कभरेज नगरिदिएको भए हुन्थ्यो आफ्नै बारेमा? ओके, एक्सलाई दिन मन लागेको एउटा सुझाव? कुन चाहिँ एक्स भन्ने हो क्या अब?
के होइन होइन, मेरो त्यस्तो धेरै एक्स भन्ने होइन, एउटा रिलेसनसिप थियो मेरो जुन चाहिँ त्यस्तो धेरै सिरियस पनि थिएन, म नाइभ नै थिएँ अलि।
ओके,
So what would I suggest him होइन, do well in your life भन्छु, राम्रो गर्नु, राम्रो कामहरू गर्नु भन्छु।
टचमा हुनुहुन्छ अहिले?
छैन
ओके ओके, ग्ल्यामर फिल्डको एउटा मन नपरेको कुरा यो फिल्डको?
छैन। ग्ल्यामर फिल्डको एकदम मन नपर्ने कुरा भनेको यही कास्टिङ काउच, अरूको फाइदा उठाउन खोज्ने होइन, यो चिज चाहिँ मलाई ठिक लाग्दैन।
ओके, लाइफको एउटा heart breaking moment
heart breaking moment जब मेरो ड्याड र भाइ एकैचोटि बिरामी पर्नु भएको थियो, रिसेन्टको कुरा हो यो, 4-5 महिना अगाडिको कुरा हो यो।
रिसेन्ट नै हो जस्तो लाग्यो है।
त्यो बेला चाहिँ एकदमै धेरै नराम्रो लागेको थियो।
ओके, तपाईँको इन्कम सोर्स?
मेरो इन्कम सोर्स एकदम फ्लक्चुएट भइरहन्छ यो होइन, जस्तै अब म आफ्नो सोसियल मिडियामा एक्टिभ भइरहेँ भनेदेखि, जस्तै युट्युब होस् या कन्टेन्ट क्रिएसन होस्, आफूले कन्टेन्ट बनाइरहेँ भनेदेखि 6 फिगर्स पनि हुन्छ, अनि कहिलेकाहीँ 6 फिगर्स हुन्छ, अलिकति कम पनि हुन्छ। जस्तै मुभी गरेँ भनेदेखि कहिलेकाहीँ अब भत्तै बढ्छ पनि, त्यो फ्लक्चुएट भइरहन्छ।
हो, जस्तो आफ्नो इन्कमबाट चाहिँ कति सेटिस्फाई हुनुहुन्छ तपाईँ?
एकदमै सेटिस्फाइड छु। अब हुन त पैसाले कसलाई पुगेको छ र होइन, मलाई नि पुग्न त पुग्दैन नै, जे होस् आफ्नो लाइफस्टाइल मेन्टेन गरेर खाएर घुम्ने फेरि जे होस् पुगेको छ।
कसैलाई पनि पुग्दैन। ओके, तपाईँलाई एक्सपिरियन्स गर्न मन लागेको एउटा कुनै त्यस्तो एडभेन्चर?
मलाई अझै धेरै कन्ट्रीहरू घुम्न मन छ, वर्ल्ड ट्राभल गर्न मन छ एकदमै।
ट्राभल लभर हो?
अनि सो त्यो चाहिँ मलाई एक्सप्लोर गर्न एकदमै मन छ, सो गर्छु होला अपकमिङ डेजमा चाहिँ एउटा।
ओके, आफूमा भएको एउटा कमजोरी के छ
ममा भएको कमजोरी, म इमोसनल्ली अलिकति विक छु कि क्या जस्तो लाग्छ कहिलेकाहीँ, अनि त्यो चिज चाहिँ अलिकति स्ट्रङ भइदियो हुन्थ्यो जस्तो फिल हुन्छ, फरक धेरै नपर्दै हुन्थ्यो जस्तो लाग्छ।
है?
जस्तै बाहिरको कुराहरूले त फरक पर्दैन, आफ्नैको कुराहरूले चाहिँ अलिकति हर्ट गर्छ, अनि त्यो पनि अलिकति नगर्दै हुन्थ्यो जस्तो फिल हुन्छ।
ओके, यो मैले छोटो सेगमेन्ट गरेँ तपाईँसँग होइन, अब यहाँबाट मलाई कुरा एलाबरेट गर्न मन लाग्यो।
हजुर
जस्तो हामीलाई चित्त दुख्ने भनेकै आफ्नाबाट हो रहेछ कि है, तपाईँले पनि यो कुराहरू एक्सपिरियन्स गर्दै जानु भएको छ।
हो रहेछ। हजुर हजुर गरेको छु। त्यही हो, बाहिरको कमेन्टहरू जेसुकै आए पनि फरक पर्दैन, जसले जे भने पनि वा कसैले कुरा काटे पनि गसिप गरे पनि ए के मतलब भने जस्तो हुँदो रहेछ। आफ्नो नजिकको मान्छेले मिसअन्डरस्ट्यान्ड गर्यो भनेदेखि चाहिँ अनि चित्त दुख्दो रहेछ, त्यो चाहिँ फिल हुन्छ मलाई।
त्यो चाहिँ हो, किनकि एक्सपेक्टेसन धेरै हुन्छ कि।
एक्सपेक्टेसन पनि हुँदो रहेछ, अनि आफूले त आफ्नो साइडबाट 100% दिएको हुन्छ नि त, कहिले पनि नराम्रो गर्छु भन्ने, कहिले पनि त्यो इल इन्टेन्सन मनमा केही राखेर गर्ने व्यवहार मेरो छैन क्या, जे मनमा छ त्यही मुखमा छ। अनि आफ्नो साइडबाट 100% निभाउँछु कि म हरेक रिलेसनसिपहरू, एज अ कजन सिस्टर होस् वा एज अ डटर होस्, जस्तो वेमा पनि म चाहिँ आफ्नो बेस्ट फुट फरवर्ड राख्ने मान्छे हो, एज अ फ्रेन्ड पनि।
रेस्पोन्सिबिलिटी चाहिँ कम्प्लिटली निभाउनुपर्छ।
अनि लिने र निभाउने मान्छे हो म। अनि अगाडिबाट त्यो चिजलाई मिसअन्डरस्ट्यान्ड गर्यो भने वा केही भन्यो कसरी हर्ट गर्यो भनेदेखि चाहिँ अनि एकदमै धेरै ओभर थिङ्क गर्ने, रुनाउने यस्तो खालको क्या, धेरै त्यस्तो खालको छु है।
यो प्रायः फिमेलहरूमा हुने प्रब्लम
त्यही हो जस्तो लाग्छ, धेरैजनाको त्यही नै हुन्छ जस्तो लाग्छ।
धेरैजनाको छ।
ओके, करियरको कुरा गर्दाखेरि तपाईँले गर्नुभएका मुभीहरूमा कुन चाहिँ मुभी तपाईँको लागि एकदमै स्पेसल भनेर बसेको छ? मुभी त सबै स्पेसल हुन्छ, तर त्यो कुनै मुभीमा तपाईँले यस्तो क्यारेक्टर प्ले गर्नुभएको हुन्छ कि त्यो अडियन्सको लागि मात्र होइन, आफ्नो लागि पनि स्पेसल हुन्छ कि, त्यस्तो चाहिँ कुन छ, कुन चाहिँ क्यारेक्टर?
एक्ज्याक्टली यो भन्ने भन्दा पनि धेरैवटा मुभीहरूमा चाहिँ मेरो केही न केही स्पेसल मैले लिएर हिँडेको हुन्छु क्या। जस्तै पञ्चायत मेरो लागि एकदमै स्पेसल छ, त्यसमा मैले एज अ सपोर्टिङ एक्ट्रेस गरे पनि एउटा त्यो क्रिएटिभ आफ्नो भित्रबाट मन लागेको चिज हुन्छ नि, त्यो मैले पुरा गरेँ भने जस्तो पनि फिल हुन्छ, त्यो फिल्म क्यारेक्टर त्यो निभाएँ मैले भन्ने खालको फिल हुन्छ।
Character wise.
र त्यो फिल्मबाट पाएको एप्रिसिएसन पनि एकदमै खुसी लाग्छ त्यो चिजबाट होइन। र त्यस्तै गरी लक्ष्मी पूजा मुभी त्यो थिएटरमा राम्रोसँग लाग्न पाएन, तर त्यो मुभीबाट मैले बेस्ट एक्ट्रेस अवार्ड पाएको भएर पनि काम एप्रिसिएट गरिदिनु भयो है भन्ने खालको खुसी पाएँ मैले। एकदमै गाह्रो गरी काम गरेको मुभी चाहिँ त्यो थियो क्या। दिनमा 200-300 चोटिसम्म मैले कपडा चेन्ज गर्नु पर्थ्यो क्या, त्यसमा डबल रोल भएको भएर कहिले के कहिले के गरेको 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 गरेँ। अनि मलाई एकदमै ज्वरो पनि आएको थियो त्यो बेलामा। अनि त्यो मेहनत छुट्टै छ। अनि यात्राकै कुरा गर्ने हो भनेदेखि सबै आफ्नै एजको सबैजना भएको भएर एकदमै रमाइलो टाइम स्पेन्ड गरेँ मैले बिहाइन्ड the scenes पनि त्यो मुभीमा। त्यो एकदमै मेमोरेबल भयो त्यो मुभी पनि। सो हरेक मुभीको केही न केही स्पेसल चिजहरू छ, तर एज एन आर्टिस्ट चाहिँ मलाई पञ्चायत नै हो कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ आफूलाई, लाइक एकदमै मलाई मजा आएको मुभी चाहिँ एज आर्टिस्ट।
है, एकदमै एप्रिसिएसन पाएको मुभी र त्यो एकदम त्यो लङ लास्टिङ मेमोरेबल मुभी पनि भन्छ, धेरै अवार्ड पनि जितेको होइन त्यो फिल्मले त।
हजुर, त्यो पनि अवार्ड पनि जितेको छ। अनि म आफै पनि नोमिनेट भएको थिएँ बेस्ट सपोर्टिङ एक्ट्रेस भएर इन्टरनेसनल अवार्डमा। त्यो कुराहरू पनि छ, त्यसले गर्दा खुसी लाग्छ।
ओके, फिल्मको कामको कुरामा जस्तो तपाईँको फ्यामिली मेम्बर पनि इन्भल्भ हुनुहुन्छ नि त कतिपय मुभीमा त, कुनै मुभीमा तपाईँले आफ्नो ड्याडसँग काम गर्नुभएको छ, कुनै मुभीमा सलोनजी पनि भएको हुनुहुन्छ होइन, जस्तो त्यो टिममा चाहिँ आफ्नो फ्यामिलीबाट कोही छ अथवा दाइ छ, बुवा छ अथवा ठुलो बुवा छ भन्ने जस्तो भयो भने चाहिँ त्यो चाहिँ स्पेसल हुन्छ कि हुँदैन?
हुन्छ, त्यो पनि स्पेसल हुन्छ, रमाइलो लाग्छ मलाई चाहिँ। अनि रमाइलो लाग्छ जे होस्, ड्याडी पनि हुनुहुन्छ भनेदेखि वा जेठबा वा दादाहरू भयो भनेदेखि खुसी लाग्छ।
त्यो छुट्टै खालको।
छुट्टै अलिकति अझै बढी प्रोटेक्टेड भएको जस्तो फिल हुन्छ, सेफ होम ग्राउन्ड भने जस्तो फिल हुन्छ।
एक्ज्याक्टली। ओके, एउटा फिमेललाई अथवा एउटा डटरलाई, एउटा सिस्टरलाई चाहिँ त्यो प्रोटेक्टेड फिल हुनलाई चाहिँ हुन्छ नि, आफूलाई सेफ फिल गर्नको लागि कोही हुन पर्दो रहेछ, दाइ, भाइ अथवा काका, ठुलोबा त्यस्तो?
एउटा फादर फिगर हुनु त राम्रै चिज हो होइन, एकदमै प्रोटेक्टेड फिल हुन्छ नै। तर हुन्छ त्यो जस्तै अब इभन भाइबाट पनि प्रोटेक्टेड फिल हुन्छ क्या। हुन त मभन्दा कान्छो छ ऊ, मेल एनर्जी अफकोर्स चाहिँ हुँदो रहेछ मैले फिल गरेको चाहिँ।
ओहो, I mean मेलवाला।
हुन त मेरो एउटा कजन छ जसको लाइफमा त्यो एउटा प्रमिनेन्ट मेल फिगर हुनुहुन्थेन, तर सी is very strong, एकदमै स्ट्रङ छ। मेरो कजन रुबिनाको कुरा गर्दैछु मैले। अनि ऊ पनि एकदमै स्ट्रङ छ। I have seen her very closely बच्चैदेखि, र उसमा भएको त्यो जिल चाहिँ म एकदमै मनपर्छ क्या उसको त्यो कन्फिडेन्स चाहिँ। तर मेरो आफ्नो एक्सपिरियन्सको अनुसार कुरा गर्दाखेरि चाहिँ ड्याड वा भाइ हुँदाखेरिको त्यो जुन I am protected भन्ने फिल चाहिँ छ,
त्यो हुने रहेछ है।
हुँदो रहेछ।
तर आजकल चाहिँ हामी अब आफैले आफ्नो प्रोटेक्सन गर्न सक्छौँ, आफूले आफूलाई हुन्छ नि सुरक्षित राख्न सक्छौँ भन्ने खालको कन्फिडेन्ट क्यारी गरेर पनि हिँड्छौँ।
सक्छौँ। त्यो पनि छ। त्यो एकचोटि मेरो स्याटर भइदियो कि एउटा यस्तो केस भइदियो कि I was very confident होइन, के भयो त, किन चाहियो एउटा मेल प्रमिनेन्ट, एउटा चाहिँदैन, हामी छोरी मान्छे नै इनफ छौँ भन्ने थियो।
okay. अह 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 अह
तर एउटा यो सानोमा इन्सिडेन्ट सेयर गरिदिइहाल्छु हजुरसँग होइन।
ओके।
बसन्तपुरमा एउटा केटाले मेरो बहिनीसँग एकदम मिसबिहेभ गर्यो कि, अनि त्यो चाहिँ एकदमै खै के खाएको नसामा थियो के थियो, ऊ एकदमै मिसबिहेभ गरेर छुन आउने यताउति गरिरहेको थियो कि। अनि I was trying to protect her, मैले सकिरहेको थिइनँ कि त्यो मान्छे यस्तो डर लाग्दै थियो कि सायद उसले एट्याक गरेको भएदेखि धेरै चिज त्यहाँनिर रङ हुनसक्थ्यो होला। अनि I was screaming for help के कसैले हेल्प गरिदिनु। त्यहाँ यति धेरै भिड थियो मान्छेको, छोरा मान्छेदेखि लिएर एभ्री वान वरिपरि थियो क्या, हेरेर बसेको क्या, कसैले पनि हेल्प गर्न नआएको कि मुभीमा जस्तो भएको कि।
त्यो त एकदम क्राउड हुन्छ नि त है, हुन त फेरि।
त्यस्तो भएपछि त एउटा छोरा मान्छे म त आइदर त्यहाँनिर कसैले रोकिदिएको भयो वा इभन छोरी मान्छे नै आएर रोकिदियो, कसैले हेल्प गरिदियो हुन्थ्यो भएको थियो कि त्यतिखेर, जसले भए पनि।
जसले भए पनि ह्युम्यानिटी देखाइदिएको भए।
किनभने म एक्लै छोरी मान्छे, हामी दुई तिनजना केटी केटी मात्र, मैले सकिनँ त्यो मान्छेलाई। यदि मैले उसलाई प्रोटेक्ट गर्न जाने भने त्यसैले मलाई नै मेरो कपडा च्यातिदेला जस्तो खालको मेन्टालिटी भएको मान्छे थियो क्या त्यो।
अट्याक गर्ला जस्तो।
अनि त्यतिखेर चाहिँ मैले फिल गरेँ कि म छोरा मान्छे त्यतिखेर चाहिँ भएको भए म हान्थेँ त्यसलाई उडी उडी भने जस्तो भएको थियो कि, तर भएन त्यो। अनि त्यतिखेर चाहिँ होइन यार, छोरी मान्छे जति स्ट्रङ भए पनि यस्तो यस्तो कतिवटा सिचुएसनहरू यस्तो पर्दो रहेछ कि फिजिकली हामी नसक्दाखेरि चाहिँ अनि त्यो छुट्टै चित्त दुखा छुट्टै रुन आउँदो रहेछ कि त्यो चाहिँ त्यो भएको छ मलाई एकचोटि।
फिजिकली कति कुराहरूमा हामी अलिकति वेक नै छौँ। अह अह। भनेको कहिलेकाहीँ छोरी मान्छे भएको कुराले कमजोर फिल चाहिँ गराउँछ।
फिजिकल एस्पेक्टहरूमा चाहिँ कसैले अब हात हाल्नै आइहाल्यो भनेदेखि चाहिँ त्यो आफूले आफ्नो प्रोटेक्सन कम्प्लिटली गर्न नसकेला कि भन्ने डर हुँदो रहेछ।
है, त्यो के भन्छ, नेचुरली नै कति कुराहरू चाहिँ डिफ्रेन्ट छ कि होइन?
हजुर, डिफ्रेन्ट हो त्यो। अब सबै कुराहरूमा हामीले इक्वेलिटीको कुरा गरिरहेको हुन्छौँ, तर यो फिजिकल एस्पेक्टमा चाहिँ कस्तो अलिकति अब त्यो हुन पनि हुँदैन, त्यो नेचुरल चिज नै हो। छोरा मान्छेहरू अलिकति स्ट्रङ हुन्छ नै छोरी मान्छेहरूभन्दा। छोरी मान्छेहरू पनि छन् हुन त, कतिजना खेलाडीहरू हुनुहुन्छ जसले चाहिँ सेल्फ डिफेन्सहरू पनि सिक्नु भएको छ, खेलहरू खेल्नु भएको।
हो हो।
इभन म आफै पनि गरेको छु, मैले प्र्याक्टिस गरेको छु ताइक्वान्डोहरू होइन, एज अ किड बच्चा बेलामा। तर त्यो चिजहरू त्यस्तो प्र्याक्टिकल नहुँदो रहेछ कहिले, एट टाइम्स, सधैँ त होइन तर एट टाइम्स नहुँदो रहेछ। अनि त्यो नभएको फेस गरेको भएर चाहिँ अनि कता कता नराम्रो लागेको थियो त्यो बेलामा।
ओके। र अब अपकमिङ प्लानिङहरू के छ, प्रोजेक्टहरू के छ तपाईँको? किन लाग्छ माया पनि आउँदैछ जस्तो लाग्छ मलाई, होइन?
भर्खरै सुटिङ गऱ्यौँ हामीले, त्यसको मुभी भर्खरै ऱ्याप भयो मुभी हाम्रो। अनि अब यो पोस्ट प्रडक्सनमा छ, एडिट भइरहेको छ, सायद फागुनमा रिलिज हुन्छ होला। अनि अर्को दुई तिनवटा मुभीको अफर्सहरू पनि छ। सो आफ्टर तिहार हामी अन फ्लोर जानेवाला छौँ। त्यो चाहिँ अब म साइन गरिसकेपछि नै खुलाउँछु, त्यस कुराहरू चाहिँ चलिरहेछ।
तर एउटा कुरा चाहिँ छुट्या छ होइन, जस्तो त्यो एकचोटि नि खुब हिट भएको थियो कि तपाईँलाई त्यो हस्पिटलको काण्ड भनेर पनि मान्छेहरूले हुन्छ नि, कतिले एप्रिसिएट गर्नुभएको थियो, कतिले चाहिँ काण्डको कारण चाहिँ जान्वी बस्नेत एकदमै अहिले चर्चामा हुनुहुन्छ भन्ने खालको न्युजहरू पनि कभरेज गर्नुभएको थियो कि मैले त्यो।
ए हजुर हजुर, अँ थियो हजुर। त्यो चाहिँ त्यही मेरो डिप्रेसनकै फेजको बेलाको थियो। त्यतिखेर चाहिँ मलाई प्यानिक एट्याक आएको थियो एकदमै धेरै, त्यसैको कारणले चाहिँ त्यो चिज भएको थियो।
ए ओके, ए ओके, सिभिल हस्पिटलको केस थियो होइन?
हजुर हजुर हजुर।
ओके, त्यही अघि ठ्याक्क मलाई त्यो जोडौँ कि नजोडौँ भन्ने जस्तो लाग्यो कि।
त्यो चिज चाहिँ म खुसी पनि थिएँ, लास्टमा जोडिहालेँ होइन। त्यो चिज चाहिँ म सकेसम्म अभोइड गर्न खोजिरहेको छु, तर ठिकै छ होइन।
किन?
त्यो चिजहरू त्यो भइ नै सक्यो, उहाँहरू सुध्रिनुहुन्छ सुध्रिनुहुन्न I don't know. So कति चाहिँ उहाँहरूको प्रमोसन गरिदिइराख्नु, मैले गर्दाखेरि उहाँहरूको धेरै प्रमोसन भयो जस्तो लाग्छ एट टाइम्स।
ए ओके, होइन त्यो एउटा चाहिँ एकदम धेरै चर्चामा आएको थियो कि तपाईँको।
चर्चामा एकदमै धेरै चर्चामा आएको थियो, तर त्यो चिजहरू पनि दबाइदिए हुन्थ्यो भन्ने भएको छ।
ए ओके, भनेको त्यही तपाईँको मेन्टल हेल्थको।
मेन्टल हेल्थकै कारणले मेरोलाई चाहिँ अक्सिजनको कमी भएको थियो शरीरमा, अनि म चाहिँ पुरै ब्ल्याकआउट भएर अब कि त प्यारालाइसिस हुने कि त ज्यानै जाने खालको स्थितिसम्म पनि पुगेको थिएँ म।
Oh my God.
अनि त्यस्तो सिचुएसनमा चाहिँ मलाई इमर्जेन्सी हस्पिटलमा लगिएको थियो र त्यहाँ मलाई मिसबिहेभ भएको भएर चाहिँ त्यहाँबाट ट्रान्सफर गरेर ओम हस्पिटल लगेको थियो मलाई, त्यो भएको थियो।
Okay, I mean त्यो मैले हिजो तपाईँको यसो हेर्दाखेरि चाहिँ बायोग्राफी सर्च गरेको थिएँ कि, अनि त्यसमा चाहिँ जान्वी बस्नेत चाहिँ अहिले हस्पिटलको काण्डले पनि चर्चामा हुनुहुन्छ भनेको थियो।
हजुर हजुर
अनि त्यसपछि मैले त्यो भ्लग हेरेको कि बल्ल।
हजुर, त्यो पनि थियो तर ठिकै छ, लाइफको एक्सपिरियन्स हो।
तर जहिले चर्चामै हुनुहुन्छ, किनकि एउटा चर्चित फ्यामिलीबाट बिलङ गर्ने मान्छे हो होइन, सो आफ्नो कामले पनि।
हजुर हजुरले अघि एउटा क्वेसन सोध्नु भएको थियो नि, हजुरले कुनै मिडियामा केही चिज नआइदिएको भए हुन्थ्यो नि, यही चिज चाहिँ नआइदिएको भए हुन्थ्यो जस्तो भइरहेको थियो, तर मैले मेन्सन गरेँ भने त फेरि आउँछ भनेर मैले नगरेँ।
ए हो, ए तपाईँ क्या खुसी हुनुभएको थियो होला मैले सोधेन भनेर है। तर मैले लाइन अप चाहिँ गराएको थिएँ कि त्यो कुरा पनि सोधिदिनु सोधिदिनु भन्दा भन्दै जोडेँ कि फेरि, किनभने यत्रो पोडकास्ट त गरिहाल्यो, 1 घन्टाभन्दा बढी कुरा गरिसक्यो हामीले, सो त्यो पार्टलाई पनि किन छुटाउनु भने जस्तो लाग्यो।
तर लास्टमा त्यो पनि आयो। ल ठिकै छ। हजुर ठिकै छ, त्यो पनि आयो।
ओके, जस्तो कुरा चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ अहिले।
त्यो चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ, किनभने मलाई अरू केही कारणले होइन, मलाई वाक्क लागेको सिभिल हस्पिटलको त्यो नाम सुन्दा सुन्दा त्यही मात्र भए हो।
ए ओके ओके, आफ्नो कुनै उसमा रिग्रेट भएको त होइन नि?
आफ्नो त केही पनि होइन, त्यो त मलाई एकदमै गाह्रो परेको बेलामा ड्याडले लगेको हो, ड्याडलाई पनि हेल्पलेस फिल भएपछि के गर्ने त भनेर गरेको चिजहरू हो त्यो।
हो हो।
तर त्यो चिज अब त्यो चिजसँग डिल गरिसकेँ, त्यो चिजबाट निस्किसकेँ, किन चाहिँ त्यो कुरा ल्याइराख्नु भन्ने मात्र हो।
ओके, अब हामी जाँदा जाँदै तपाईँलाई केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ।
हजुर
फर्स्टमा तपाईँको लागि वार्म थेरापी ओइल, यो चाहिँ तपाईँको बडीको जुनसुकै पार्टमा पेन भयो भने तपाईँले लाउन सक्नुहुन्छ।
हजुर ओके,
मर्किएको, सुन्निएको, तपाईँको हाड जोड्नेसँग रिलेटेड सबै प्रब्लमलाई यसले सल्भ गर्छ। सो यो वार्म थेरापी ओइल तपाईँको लागि।
Thank you. म ट्रेक गइरहन्छु, सो काम लाग्ने रहेछ।
ओके, सिल्भर सिक्सको वार्म थेरापी ओइल
वा बोतल पनि एकदमै राम्रो रहेछ, अनि म ट्रेक गइरहने मान्छेलाई चाहिँ यो मसाज गर्न ठिक हुने रहेछ।
एकदमै तपाईँको Trekking गर्दाखेरि खुट्टाहरू स्वेलिङ हुन्छ नि।
Thank you. खुट्टाहरू दुख्छ नि त एकदमै, अनि त्यो मसाज गर्नको लागि चाहिँ यो बेस्ट हुन्छ जस्तो लाग्यो मलाई। सानो रहेछ, पोर्टेबल रहेछ बट्टा पनि।
एकदम क्युट छ बट्टा चाहिँ, तपाईँले क्यारी गर्न चाहिँ सजिलो हुन्छ है।
सो thank you thank you.
Okay, trekking lover हो, ट्रेकिङ गइराख्नु?
मलाई ट्रेक जान चाहिँ म भर्खर भर्खर सुरु गरिरहेको मान्छे हो। म तिलिचो गएँ अनि रिसेन्टली खुमै डाँडा गएँ। अब गर्न लागेको मुभीको लागि पनि 5 डेज ट्रेक गरेर पुग्नुपर्ने लोकेसन छ अरे, सो एक्साइटेड छु।
ए ओके, यात्रा पनि त्यस्तै खालको थियो है।
यात्रा पनि त्यस्तै खालको थियो, रमाइलो थियो।
ओके, नेक्स्ट वान माइती डिसवास, यो खुसी इन्डस्ट्रिजको नेपाली डिसवास हो।
हजुर।
यो पनि तपाईँको लागि, यो जतिले पनि प्रयोग गर्नुभएको छ उहाँहरूले चाहिँ फेरि आउँदाखेरि मसँग डबलै माग्नु भएको छ, अनेस्टली भनेको होइन, एकदम राम्रो छ यो।
ए हो, ओके,
तपाईँले पनि युज गर्नु होला र तपाईँलाई कस्तो लाग्छ यसको फिडब्याक पनि दिन सक्नुहुन्छ।
स्योर, हुन्छ। Thank you so much, thank you Maiti, thank you Radhikaji.
Okay, अर्को गमला घरको तर्फबाट तपाईँलाई एउटा ब्युटिफुल प्लान्ट छ विथ पोजिटिभिटी, पोजिटिभ एनर्जी सहितको।
हजुर,
यसले तपाईँको घरलाई मात्र होइन, तपाईँको लाइफलाई पनि एकदमै हरियाली तरिकाले अगाडि बढाओस्,
Thank you so much, thank you.
शुभकामना छ।
ओ
गमला घर युएन पार्कमा छ, तपाईँ पनि जान सक्नुहुन्छ।
थाहा छ मलाई उहाँहरूको प्लान्ट्सहरू एकदमै राम्रो लाग्छ, मैले अनलाइनमा हेरिरहेको हुन्छु।
ए हो, आज पाउनु पनि भयो।
अनि घर बनाइरहेको छौँ नि त, अनि माथि सिफ्ट हुँदाखेरि प्लान्ट्सहरू चाहिन्छ भनेर मैले त्यहाँ हेरिरहेको थिएँ गमला घरको, ठ्याक्कै आइपुग्यो होला
ए ओके, तपाईँ जान सक्नुहुन्छ। अब यहाँ आएर गइसकेपछि तपाईँले पक्कै पनि डिस्काउन्ट पाउनुहुन्छ।
है। Sure.
Okay, last one, यो दिवा युनिसेक्स सलोनको तर्फबाट तपाईँको लागि गिफ्ट भाउचर छ। यो काठमाडौँ मलमा छ, तपाईँ जान सक्नुहुन्छ र ब्युटीसँग रिलेटेड कुनै पनि सर्भिस तपाईँले लिन सक्नुहुनेछ।
हजुर, sure thing, thank you, nothing really, thank you so much.
Thank you so much. र अब हामी अन्तमा आइसकेका छौँ, केही भन्न बाँकी छ भने अडियन्सलाई प्लिज.
अरू केही पनि भन्न बाँकी त छैन, भन्नुपर्ने मैले सबै पोडकास्टमा भनिसकेको छु हाम्रो कन्भर्सेसनमा, र खुसी लाग्यो यहाँ आएर। Thank you for inviting me.
Thank you so much for coming, एकदमै खुसी लाग्यो मलाई पनि।
अनि भोलिको दिनमा कुनै मुभीको प्रमोसन गर्नु पऱ्यो भने म फेरि हजुरलाई सम्झिन्छु।
स्योर, सम्झिनु होला है, किनभने कहिलेकाहीँ नसम्झिने टाइम पनि हुन्छ कि त्यो व्यस्तताले गर्दाखेरि होइन।
स्योर, हस्, स्योर, हजुर, त्यस्तो हुन्छ। सो
नसम्झे पनि म सम्झाइहाल्छु, don't worry हुन त।
हुन्छ, अनि good luck to you and your team. अझै राम्रो पोडकास्टहरू गर्दै जानु, अझै राम्रो राम्रो गेस्टहरू बोलाएर कुराकानी भइरहोस् भन्ने विस गर्न चाहन्छु।
Thank you so much.
हस्, thank you.